तेरा लागि आकाशका तारा झार्ने मन थियो, एउटा होइन अरे यार सारा झार्ने मन थियो, तर जुन दिन तैँले मलाई बाई फरेभर भनेर गइस् त्यति बेला तेरा सारा बङ्गारा झार्ने मन थियो। तिनीहरूले क्यामेरा आएर तेर्साइदिनु पर्दैन, लाइट मिलाइदिनु पर्दैन, तिनीहरूले बस केही पनि नगरिदियो भने पनि अनि मलाई ठुलो हेल्प हुन्थ्यो। मामाहरू अलिक स्ट्रिक्ट नै थियो क्या, मामाहरूले मलाई पिटी पिटी पढाउनुहुन्थ्यो, पिटी पिटी भन्दा नि धेरै गाली गरेर पढाउनुहुन्थ्यो। अनि पिटी त नभनौँ, मामा मामा रिसाउनु भयो।
मामाको माया। अब के छ अब यसपछिको गीत केही छ, गीत छ कि के छ तिम्रो यो पछिको प्लान?
बालेन सरले हाल्नु भएको थियो, मलाई बहुत बहुत सम्झना हाल्नु भएको थियो, आफ्नो आइडीबाट हाल्नु भएको थियो, अनि टिकटकमा फेसबुकमा हाल्नु भएको थियो, मलाई खुसी लागेको थियो।
त्यो हाल्नु पाउँथ्यो?
अस्ट्रेलियाको ट्रेनले जुन हाइप दियो त्यो हाइप ट्याकल गर्न सक्ने मेरो मेन्टालिटी पुगिसकेको थिएन। म 30,000 फलोवरमा खुसी थिएँ, तर मलाई आजकल केमा इन्ट्रेस्ट छ भन्दा दोहोरीमा इन्ट्रेस्ट छ, ठ्याक्कै लाइनहरू लेख्नलाई। जस्तो रुकुमै कोटा भनेर बटौली तिनाउमा किन आएन गीत, बुटोललाई प्रमोट गर्नलाई रुकुमको रुकुमै कोटा भनेर होइन, बटौली तिनाउ भनेर लेखौँ।
नयाँ केही अब भनौँ न तिमीले रिभिलै नगरेको कुरा अथवा केही चिज छ भने आज यसो देऊ न, एक्सक्लुसिभ होस् न हामीलाई पनि।
ए कस्तो छ भन्दाखेरि दाइ, यो अस्ट्रेलियाको माहौल भनिदिउँ, हजुरले केही पनि नगर्नु सबभन्दा ठुलो हेल्प हो है। हजुरले डिस्टर्ब नगर्नुहोस्, बाँकी चाहिँ काम बिगार्ने काम नगर्नुहोस्, नचलिकन बस्नुहोस्, यो सबभन्दा ठुलो हेल्प हो क्या। यो क्याप्सनमा चाहिँ नआउनुहोस् दाइ, अस्मितले पोडकास्टमा यस्तो यस्तो भन्नुभयो भनेर।
नमस्ते सबैजनालाई। आज चाहिँ हजुरहरू हाम्रो कन्टिन्यू क्रिएसनको अर्को नयाँ एपिसोड हेर्दै हुनुहुन्छ। आज चाहिँ हामीसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसको चाहिँ मलाई इन्ट्रोडक्सन दिएर पनि पुग्छ जस्तो मलाई लाग्दैन। उहाँले एकदमै सानो उमेरमै आफ्नो एउटा ठुलो नाम बनाइसक्नु भएको छ। इन्स्टादेखि लिएर गएर फेसबुक, युट्युब सबै सोसियल मिडियामा चाहिँ उहाँको चर्चा परिचर्चा हुने नै गर्छ। हजुरहरूको रिल्सदेखि फिडमा पनि उहाँ प्राय दिनको एक फेर आउने नै गर्नुहुन्छ। यति भन्दै म हाम्रो यो कार्यक्रममा चाहिँ आजको एकदमै स्पेसल मेरो अतिथि, मेरो भाइ, मेरो मित्र अस्मित हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। अस्मित, तिमीलाई पडकास्टमा स्वागत छ।
ए धन्यवाद, एकदमै आभारी छु दाइ।
के छ खबर?
ठिकै छ, चलिरहेछ। हजुरको के छ?
सबै ठिक छ। अनि अरू नयाँ नौलो सुनाउ के छ लाइफमा?
नयाँ नौलो त्यस्तो खास केही पनि छैन। नयाँ भनेको आज धेरै लामो समयपछि म पोडकास्टमा छु, धेरै लामो समयपछि, होइन 2 महिना 2.5 महिना जति भयो होला।
हजुर, भनेको एक महिना, किनभने तिमी कन्टिन्यू गइरहेको हुन्छौ नि त।
लास्ट टाइम नेपालमा गएको थिएँ, नेपाल 2 महिना 2.5 महिना अगाडि नेपालमा थिएँ, त्यतिखेर दिएँ मैले। अनि 2.5 महिनापछिको लामो ग्यापपछि बल्ल यो पोडकास्ट हो।
हजुर हजुर,
अरू नयाँ सोध्नुहुन्छ भने म ब्याचलरको लास्ट सेमेस्टरमा छु, यो सकिँदैछ।
नाइस।
अर्को नयाँ भनेको अब एसाइनमेन्टहरू छन् कम्प्लिट गर्नुपर्ने, त भएको छैन, गर्ने बानी छ।
हजुर हजुर, गर्ने बानी छ।
च्याट जिपिटी मेरो एकदम प्रिय मित्र।
नाइस, गर्नु पऱ्यो। हजुर, सबैलाई हेल्प गरिरहेको छ च्याट जिपिटीले। अलिकति अघि जस्तो नेपालको पोडकास्टको कुरा म तिमीलाई सम्झाइहालौँ, एउटा सानो क्लिप चाहिँ तिम्रो एकदमै भाइरल भएको थियो होइन, धेरै भित्र नजाऊँ त्यो कुरामा। जस त्यो सडनली आएको कुरा हो कि लाइक तिमीले अब भनौँ न सोचेरै अब यहाँको परिवेश तिमीलाई सबै थाहा नै छ अस्ट्रेलियाको होइन, तिमीले फ्याट्ट भनिदिइहाल्यौ नि त 1 लाख रुपियाँ दिने भए त म नेपालमै गरिदिन्थेँ भन्ने कुरा आयो।
कस्तो छ भन्दाखेरि दाइ, हाम्रो होटेल छ घर है, मेरो आफ्नै, हाम्रो बाबा र मम्मीले चलाउनुहुन्छ, होटेल चलाउनुहुन्छ।
आफ्नै।
अनि हामी स्कुलमा पढ्ने बेलामा 7 8 9 10, म 4 क्लासबाट होटेल सुरु भएको, म 4 क्लासमा पढ्ने बेलादेखि। अनि हामी स्कुल जानुभन्दा अगाडि बिहान 7 बजे होटेलमा गएर अब ड्रेस सेरेस लाएर अनि मम्मीहरूलाई बाबाहरूलाई अलिअलि सके जति हेल्प गर्ने, अनि स्कुल जाने, अनि दिउँसो इन्टरभलमा आउने, नास्ता खाने, अलिअलि नास्ता पानी यताउता के के प्याक गर्न सकिन्छ गर्ने, कस्टमरलाई सर्भ गर्ने, नास्ता खाने, आधी घन्टाको ब्रेक त हुन्छ, गऱ्यो गयो।
हजुर
साँझतिर फेरि स्कुलबाट आइसकेपछि टाई खोल्यो, टाई खोलेर सर्टमै नास्ता ओसार्न गयो। 4 बजीतिर पिक टाइम हुन्छ नि त, यो के अरे दोकानहरूले खाने अर्डर गर्ने समय, भाँडा उठाउन जाने, अनि ड्रेसमै हिँडुल हिँडुल गरिन्थ्यो कि।
हजुर, त्यहाँ कहाँ?
त्यतिखेर त अब आफ्नो बाबा मम्मीसँग म तनखामा बस्छु होइन, स्यालेरी दिया मलाई भन्न त मिल्दैन। अनि जसले भाँडा माझ्नुहुन्थ्यो हाम्रोमा, जसले पकाउनुहुन्थ्यो, जसले हेल्प गर्नुहुन्थ्यो, स्यालेरीमा बस्नुभएको, उहाँको 8,000 9,000 10,000 यस्तै हुन्थ्यो।
हजुर
तर कामको पेलाइ हेर्ने हो भने होइन, अनि कमाइको रेसियो हेर्ने हो भने 8-10 हजार प्लस त्यो लोड ह्युज डिफ्रेन्स के दाइ भन्नाले पेली नै पर्छ। हाम्रो होटल त्यतिखेर लास्टै बिजी हुन्थ्यो, कोभिडभन्दा अगाडि अति नै बिजी हुन्थ्यो।
हजुर,
वडा कार्यालयको अथवा नगरपालिकाको अफिस बुटोल नजिकै, अनि इभेन्टहरू भइरहन्थ्यो।
यो बुटोल। हजुर
इभेन्टहरूले गर्दाखेरि त्यो 10,000मा बसिरहेको छ नि त्यो मान्छे, ऊ मान्छेलाई धेरै मर्का पर्थ्यो।
हजुर,
अब त्यो बेलाको त्यो त्यतिखेरको प्रेसर एक ठाउँमा राखौँ, अनि यहाँको प्रेसर अस्ट्रेलिया आइसकेपछि आज भनौँ न अब कति वर्षको ग्यापमा, 4-5 वर्षको 6-7 वर्षको ग्यापमा अस्ट्रेलिया आयो। अस्ट्रेलिया आएर त्यति विधि प्रेसर मलाई छैन होइन, त्यो जसले भोग्नुभयो उहाँको कम्पेयर गर्ने मलाई छैन। मैले भाँडा हानेर हप्तामा लाख माथि कमाइन्छ, यहाँ कमाइन्छ ल 25कै रेटले गर्नुभयो भने पनि होइन, 1000 छुन त के बेर लगाएर।
कमाइन्छ।
अब त्यतिखेर भाँडा हान्ने बेलामा 48 घन्टा फुल टु वर्किङ राइट थियो त्यतिखेर होइन। अनि 48 घन्टा हाने पनि 1000 हाराहारी छुन्छ त, हप्ताको 1 लाख हुन्छ। अब नेपालमा 8,000मा 10,000 मान्छे अड्किरहेछन्।
हजुर।
यदि मलाई नेपालमा हप्ताको 1 लाख दिन्थ्यो भने मैले भाँडा मात्दिनँ थियो होला। भाँडा टोइलेट सबै गर्न सकिन्छ दाइ, भन्नाले पैसा दिनु पऱ्यो। 8,000मा 10,000मा 15,000मा गाह्रो हुन्छ काम, भाँडा हान्नु है, पोछा लगाउनु अलिक गाह्रो हुन्छ, किनभने एउटा हेपा प्रवृत्ति पनि छ है।
हो।
मान्छेले त्यो नजरले हेर्दैन, जुन नजरले टिचरलाई रेस्पेक्ट गरिन्छ त्यो नजरले क्लिनरलाई झाडु लगाउने मान्छेलाई हेर्दैनन्।
हो। फेरि तिम्रो यस्तो लाग्छ, त्यहाँ माझ्नेको काम धेरै हुन्छ, काम पनि उसकै धेरै हुन्छ, प्रेसर उसलाई हुन्छ, सबै थोकको जिम्मा उसलाई दिएको हुन्छ नि त नेपालमा होइन।
उसलाई हुन्छ। हजुर,
तर पैसाको कुरा आउँदाखेरि चाहिँ सबैभन्दा लास्टमा उही पर्छ क्या होइन।
ओ एकदम।
त्यो प्रविधि चाहिँ अहिले पनि छ जस्तो लाग्छ क्या मलाई नेपालमा, किनभने म पनि रेस्टुरेन्टमा काम गरेको मान्छे, कुनै समय ठमेलमा काम गर्दै गर्दा चाहिँ भाइहरू आउनुहुन्थ्यो कि एकदमै टाढा टाढाबाट भाइहरू आउनुहुन्थ्यो होइन। अनि अब म एज अ लाइक लिडिङ एउटा वेटरको मैले काम गरिरहेको थिएँ, अब सबैभन्दा इजी जब मेरै थियो कि कसैलाई सोध्ने के खानुहुन्छ होइन, खाना ल्याइदिने। तर क्लोजिङ गर्ने स्टाफको काम सबभन्दा धेरै थियो नि त, तर पैसा पाउने कुरामा चाहिँ उनीहरू लास्टबाट सुरु हुन्थ्यो क्या होइन।
हो हो, त्यही त।
अनि त्यो चाहिँ एउटा अहिले स्टिल पनि नेपालमा भएको भएर चाहिँ अब तिमीले ठ्याक्कै त्यहाँनिर भनिदियो अनि त्यो कुरा भाइरल पनि भयो होइन। एउटा तिमीले जुन कुरा राख्यो एउटा नेपालमै यति दिने, त्यसमा चाहिँ के भने एउटा तिमीले बोलेको कुरामा चाहिँ हामीलाई देशमा अपर्च्युनिटी देऊ नि त, म गर्छु भन्ने कुरा जस्तो लाग्यो कि मलाई चाहिँ।
हो, अझ त्यो कमेन्टहरू हेर्ने हो भने मलाई हप्ताको 1 लाख पनि चाहिँदैन, महिनाको 50,000 दिए पनि म मातिदिन्छु भाँडा कहाँ छ कुन होटलमा, यस्तो कमेन्टहरू पनि थियो। अनि मैले भन्ने बेलामा त अस्ट्रेलियालाई कम्पेयर गरेर हप्ताको 1 लाख भने होला, तर यद्यपि भाँडा माझेर 50-60 हजार 70 हजार आउँछ भन्दा नेपालमा नाइस इन्कम नै हो नि है।
कसैले म्यासेज त गरेन नि तिमीलाई रेस्टुरेन्टवालाहरूले, भाइ ल
मलाई गरेन नि त जान्थ्यो होला, म जान्थेँ होला।
नेपालबाट? ठिक छ। अनि भनेपछि नेपालको बसाइ कस्तो भयो तिम्रो?
नेपालको बसाइ राम्रो भयो, तर जुन जुन जसका लागि म नेपाल गएको थिएँ त्यो चाहिँ भएन।
घरतिर सबैजना सन्चै हुनु?
दिदीको बिहाको लागि गएको थिएँ।
हजुर। ए यता त फेरि तिम्रो बिहेको हल्ला आइरहेको थियो कि अब अस्मित बिहे गर्न गयो भन्ने कुरा।
होइन होइन, मेरो हल्ला म आफैले फैलाउँला नि त, अरूबाट फैलिन्न।
ठिक छ।
दिदीको बिहालाई गएको थिएँ, तर म 21 दिनको छुट्टीलाई गएको थिएँ। दिदीको बिहा चाहिँ सर्यो पारिवारिक कुराले गर्दाखेरि, मैले बिहा एटेन्ड गर्न पाइनँ। म आएको 1 महिनापछि बिहा भयो। अरू त नेपाल जाँदाखेरि त बसाइ राम्रै हुन्छ, रमाइलो हुन्छ। अस्ट्रेलिया बस्दाखेरि चाहिँ अलि नरमाइलो लाग्ने हो,
तिमी प्राय नेपाल गइरहन्छौ नि त, लाइक त्यसको पछाडिको रिजन के छ?
गइरहन्छु। अस्ट्रेलिया मन पर्दैन भन्नाले इन्भाइरोमेन्ट मन पर्दैन।
अस्ट्रेलिया मन पर्दैन?
अब हजुरको एस्पेक्टहरू हुन्छ नि त, अब इमोसनल एस्पेक्टतिर गयो भने होइन, अब फाइनेन्सियल एस्पेक्टतिर मनपर्छ अस्ट्रेलिया, इमोसनल एस्पेक्टतिर मन पर्दैन।
हजुर।
नुन सकियो भने म किन्नै जानुपर्छ हाम्रो नेपाली स्टोरहरूतिर होइन, छिमेकीलाई गएर माग्न मिल्दैन।
हजुर। मिल्दैन,
नेपालमा चाहिँ छिमेकीसँग मागेरै महिना दिनसम्म घर चल्न सक्छ होइन, त्यस्तो इन्भाइरोमेन्ट छ।
चल्छ।
अनि हालखबर सोध्ने मान्छेहरू नेपालमा धेरै छन्। अनि बिहान मर्निङ वाक गएदेखि मर्निङ वाक गएको मान्छे पनि 10 बजी बल्ल घर आइपुग्छ गफ गर्दै गर्दै होइन, त्यस्तो राम्रो इन्भाइरोमेन्ट छ।
हो।
यहाँ छैन, सरासर जाऊ सरासर फर्क, काममा जाऊ आऊ, के छ र यहाँ जिन्दगी। अनि लास्टै मोनोटोनस छ कि दाइ। अनि कलेज बिदा भएपछि एउटा दिमागमा के छ भन्दाखेरि म अस्ट्रेलिया पढ्नको लागि आएको, यद्यपि काम त म गर्छु होइन, कमाउनु पनि छ, पढ्नको लागि आएको, कलेज बिदा भएपछि म घर जानै पर्छ हो किन। अब काठमाडौँ बसेर पढ्दा पनि ल अब यो दसैँ ताको बिदा हुन्छ, कलेज बिदा हुन्छ नि म घर जान्छु भन्ने हुन्छ नि त। अनि दिमागमा त्यस्तै छ कि म पढ्नको लागि आएको अस्ट्रेलिया, कलेज बिदा भयो नेपाल चल, त्यस्तो।
त्यो तिम्रो जस माइन्डमै छ नि त होइन। अब जस्तो अरू मान्छे त अब जस्तो बिदा एक्स्ट्रा टाइम हुने बित्तिकै अब अस्ट्रेलियामै पनि कलेज बिदा भयो भने काम गर्ने भन्ने मेन्टालिटी हुन्छ प्रायःको होइन, फीको लागि यताउता गर्ने कुरा हुन्छ। त्यो त तिमी प्रायः नेपाल पनि गएर हुन्छौ होइन, कलेज बिदा पारेर एउटा नेपाल जाने, एउटा फ्यामिली भनौँ न गेट टुगेदर सबै कुराहरू। उता गइसकेपछि यता आउन कतिको मन लाग्छ तिमीलाई?
यता आउन जिन्दगी चलाउनु छ भन्ने कुराले त मोटिभेट गर्छ नि त भन्नाले नेपालमा त जिन्दगी अलिक गाह्रो छ चलाउनलाई है।
गाह्रो छ।
म भन्नाले अलि गाह्रो भन्दा नि अब यहाँ 30% मेहनत गरे चल्छ, उहाँ अब 100 दिनुपर्छ होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ होइन फर्किन चाहिँ पर्छ, अस्ट्रेलिया नै जानुपर्छ, काम गर्नुपर्छ, बरु बेला बेलामा आउने आउने टाइम चाहिँ धेरै गर्ने त्यस्तो छ।
आइरहनुपर्छ।
बरु अस्ट्रेलिया अलि धेरै समय बसेर अलि राम्रो गरेर सधैँको लागि फर्किने चाहिँ त्यो चाहिँ प्रोग्राम नै छ भन्नाले मेरो त्यो ठाउँमा गइसकेपछि कम्प्युटर दिमाग चाहिँ रिसेट हुन्छ मेरो।
त्यो सोच। जस पछिको दिनमा इन फ्युचर चाहिँ तिमीलाई अब नेपालमै केही आफ्नै यही जनरललाई लिएर केही गर्ने प्लान छ कि के छ तिम्रो?
पछिको दिन जान्छु। एक्चुअली त केही पनि छैन, तर बिजनेस माइन्डेड भनौँ न अहिले बिजनेसतिर अलिक बेसी झुकाव भएको, त्यतातिर बढी स्टडीतिर गएको जस्तो छ। अब सानोमा सिभिल इन्जिनियर बन्छु अथवा साइन्टिस्ट बन्छु, यहाँ नासामा काम गर्छु होइन, नाम निकालेर अब स्याट स्याट गरेर टोबेल सोबेल गरेर एउटा गतिलो होइन, अब हार्वर्डमा गएर पढौँला, त्यस्तो मोटिभेसन अहिले छैन।
छैन।
जुन सानोदेखिको लक्ष्य त्यो सबै अब चेन्ज भइसक्यो परिस्थितिले। अब के छ भन्दाखेरि वान एन्ड ओन्ली गोल भनेको इज्जत कमाऊ, नराम्रो काम नगर, तर पैसा थुपार भन्ने छ क्या। जसरी हुन्छ पैसा कमाऊ, पैसा भएपछि चल्छ।
चल्छ।
मलाई जिन्दगीलाई पुग्ने जति मैले एजुकेसन पाएँ होइन, अब के छ र अलिकति कसैले पैसा लिएर गयो भने त्यो ब्याज क्यालकुलेट गर्न म सक्छु होइन। अब कतै सामान किन्न गएँ, अब ट्याक्स कति लागेको छ के त्यो मूल्याङ्कन म गर्न सक्छु भन्नाले जिन्दगीलाई चलाउनका लागि मलाई पुग्यो। अब मलाई यहाँ कमेन्ट्सहरूको, एस्ट्रोइड्सहरूको, अब सूर्यको डिस्टेन्स कति छ, डिग्री कति भयो, अह नै मलाई त्यो चाहिएन। अब टिग्नोमेट्री यहाँ हो, कस ट्यान थिटा मेरो जिन्दगीमा छैन,
जस्ट लाइफ टाइम पुग्ने चाहिने नलेज चाहिँ तिमीले एउटा चाहिने जति पाइसक्यौ होइन, पुगिसक्यो।
चाहिने जति त्यो मलाई पुग्यो। अब
ठिक छ। अब काम के गरिरहेको छौ अस्ट्रेलियामा?
अहिले म कन्सल्टेन्सीमा छु, कन्सल्टेन्सीमा पार्ट टाइम कन्सल्टेन्सीमा छु, मार्केटिङ गर्छु ग्रेस इन्टरनेसनलमा। अनि साँझतिर चाहिँ म क्लिनिङ गर्छु, एज केयर क्लिनिङ
एजकेयरमा क्लिनिङ गर्छौ। दुइटा काम जस म्यानेज भइरहेछ तिम्रो।
म्यानेज भइरहेछ वर्किङ our लिमिटभित्र।
त्यो बाहेक अब तिम्रो यो पोइट्री त छँदैछ, त्यसलाई लाइक टाइम मिलिरहेछ, म्यानेज गरिरहेछौ लाइक लेख्ने।
पोइट्री छँदैछ, पोइट्री त चलिरहन्छ।
अब यो जुन तिम्रो
यस्तो यस्तो दाइ कस्तो भन्दाखेरि टाइम मलाई केही गर्न मन नलाग्दा, केही पनि गर्न मन लागेन झेउला भने चाहिँ मलाई स्टुडियोमा बसेर रेकर्ड गर्न मन लाग्छ। भन्नाले हजुरलाई केही पनि गर्न मन नलाग्दा के गर्नु, सुत्न मन लाग्छ, खान मन लाग्छ जस्तो। मलाई केही पनि गर्नै मन नलागेको बेलामा चाहिँ पोइट्री लेख्न, पोइट्री रेकर्ड गर्न मजा लाग्छ।
त्यो
नसा केही पनि गर्न मन लाग्दाखेरि त्यो मजा लाग्छ।
नसा कक्षा 7 देखि सुरु भएको नसा हो?
कक्षा 7देखि, कक्षा 2देखि, कक्षा 2देखि,
कक्षा 2 देखि। तिमीलाई याद छ तिमीले के लेखेको थियो कक्षा 2मा?
कक्षा 2मा मैले पाठ पढेको थिएँ गुरुको नाम होला मेरो पिरलियामा चिन्ता नलिनु होला। यो कक्षा 2को मेरो पहिलो कविता मलाई याद छ क्या। 50 रुपियाँको त्यो मोटो कपी पाउँथ्यो, के अरे पृथ्वीको ओभल भएको उसमा हरियो किताब हुन्छ, 50 रुपियाँमा आउँथ्यो।
त्यो 50 रुपियाँ?
अनि त्यसमा चाहिँ इगल उडेको किताब हुन्छ, कपी हुन्छ नि हरियो कलरको, हो एक्ज्याक्टली हो।
त्यो हरियो कलरको त्यो।
त्यसको पहिलो पानामा यो लाइन थियो। अनि कक्षा 4मा मेरो यो कविता यात्रा यस्तो कस्तो भन्दाखेरि मम्मी मामा घर बसेर पढ्थेँ, मम्मीको याद आउँथ्यो। मामा घर अलिक स्ट्रिक्ट नै थियो क्या, मामाहरूले मलाई पिटी पिटी पढाउनुहुन्थ्यो, पिटी पिटी भन्दा नि धेरै गाली गरेर पढाउनुहुन्थ्यो। अनि पिटी त नभनौँ, मामा मामा रिसाउनु पऱ्यो मामाको आयो।
मामाको माया।
अनि कक्षा अब त्यसपछि जर्नी सुरु भयो, लेख्न थालियो। सरकारी स्कुल पढेर गएको थिएँ नि त, अनि नेपाली बाहेक त्यस्तो खासै केही आउँदैन थियो। नेपालीमा अब सरकारी स्कुल पढेर जाँदा 80 थियो भने बोर्डिङमा गइसकेँ म 100 भएँ। धेरै अब मिहिनेत गरियो नेपालीमा। इङ्ग्लिसहरू त बाँकी फाटाफुट्टा कट्थ्यो। सरले टेबल भन भन्नुहुन्थ्यो, अब मलाई अब 2 1 2, 2 3 4, 2 3 6 भन्ने आउँथ्यो, 2 1 2 भन्न आउँथेन। अनि त्यो एउटा इन्सिडेन्ट छ कि दाइ, अब 7को सोधिदिइराख्नु सरले साथीहरूलाई होइन, सोध्दै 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 आउनुभयो 7को 1, 7को त सबभन्दा गाह्रो, 7को 8को त 9को बरु त 1 2 3 4 गरेर यसरी 18 9 यसरी मिलाउन सकिन्थ्यो, 18 भन्ने होइन। दिमागले त्यति प्रोसेस गर्न भ्याउँथ्यो। त्यो 7को 4को सक्थेन कि दिमागले प्रोसेस गर्ने भन्नाले 2 1 2 1 2, 2 1 2 2 हुन्छ, 2को सकिन्छ, 1को सकिन्छ, 3देखि त मेरो त पसिना छुट्थ्यो, त्यस्तो गाह्रो हुन्थ्यो। अनि अब सरले चाहिँ मलाई 0को सोध्थ्यो, 1को सोध्थ्यो, जान्ने छ भनेर यसले मिलाउँछ, 0को र 1को सोध्थ्यो। त्यसरी त्यसरी कतिपय स्किप भयो। तर रियालिटी के थियो भन्दा मलाई इङ्ग्लिस धेरै गाह्रो लाग्थ्यो, किनभने मेरो ब्याकग्राउन्ड इङ्ग्लिस थिएन। कक्षा 5मा सरकारी पढेर, कक्षा 5सम्म पढेर अनि बोर्डिङ नम्बर 2मा भर्ना भएको थिएँ म। अनि नेपाली आउँथ्यो, नेपालीमा चाहिँ म नेपालीमा अब्बल भएँ त्यतिखेरदेखि,
जस तिम्रो बेस एउटा जग बस्यो भनौँ न होइन, नेपाली उसमा।
बेस राम्रो भयो। जे आउँछ त्यसमा त अलिक बेसी मिहिनेत गरिन्छ नि त। अनि कक्षा 4मा पढ्दाखेरि चाहिँ अब के अरे निलो ठुलो आकाशमा चमकिलो जुन मलाई पनि मन लाग्छ उनको साथी हुन, दुःख पीडा सहे पनि माया जुनकै लाग्छ, रिसाई रिसाई जुनलाई हेर्दा त्यही रिस पनि भाग्छ, औँसीको रातमा आउन्नन् जुन देख्न पाउन्न उनलाई, सबै मिली स्वागत गरौँ पूर्णिमामा जुनलाई, यो कविता लेखेको थिएँ कक्षा 4मा।
अनि कक्षा 4मा
कक्षा 5मा अब त्यतिखेर कक्षा 5 मलाई फेरि यो ठ्याक्कै याद छ, कक्षा 5मा पढ्ने बेलामा चाहिँ पशुपति शर्माको काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झर चिन्ता छैन केही, मलाई अमेरिका यही थियो।
मलाई अमेरिका यही भन्ने।
त्यतिखेर चाहिँ अब मलाई शब्द हाल्न आउँथ्यो, मलाई धुन चाहिएको थियो। पशुपति शर्माको त्यो गीत युज गरेर पढ्न भनी आएको म यो स्कुल अरू स्कुल पढेर भयो भुल चिन्ता छैन केही, मलाई होराइजन यही, मलाई अक्सफोर्ड पनि यही, मलाई राम्रो स्कुल यही, यसरी लेखिन्थ्यो, वर्ड फिल गरिन्थ्यो कक्षा 5मा। अनि लेख्ने जर्नी कक्षा 7मा चाहिँ अब मैले उपन्यास लेखेँ, कथा कविता मुक्तकहरू यी विधाहरू भइरह्यो। गजल म लेख्न सक्दिनँ थिएँ।
अनि कक्षा 7मा चाहिँ एउटा कथा लेखौँ भनेर जीवनको यात्रा भन्ने लेख्यो। जीवनको यात्रा 30 पेज जतिको थियो होला। अनि यति सानो पब्लिस गरौँ भनेर प्रिन्सिपलसँग गएँ है। प्रिन्सिपल सरले यति सानो पब्लिस गर्नु हुँदैन, बरु कथा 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 लेख, कथा सङ्ग्रह बनाएर चाहिँ पब्लिस गर्न मिल्छ भन्नुभयो। होइन, त्यसमा म उपन्यासै लेखिदिन्छु, अनि एउटा लामो कथा नै पब्लिस गरौँ, किन कथा सङ्ग्रह लेख्नु भनेर। अनि मैले अनौठो प्रश्न ओइ भगवान् खोइ भन्ने लेखेको थिएँ। भगवान् विरोधी थिएँ नि त म त्यतिखेर, नास्तिक थिएँ। अनि पछि चाहिँ त्यसलाई अब अलिकति विज्ञहरूको भनौँ न सन्देशले गर्दाखेरि अब त्यसलाई मोडिफाई गरेर आस्तिक नै बनाएर आस्तिकमै इन्ड गरेर अनि टाइटललाई चाहिँ आरोह दिएको थियो। त्यसरी सुरु भएको जर्नी चाहिँ।
त्यो तिमीले कक्षा 7मा लेख्यौ, त्यसपछि गएर त्यो पब्लिस हुने बेलासम्म कक्षा 10मा थियो तिमी।
7मा लेखेँ, 10मा पब्लिस।
भनेको जस तिमीलाई यो लेख्ने भनेको काहीँ न काहीँ एउटा स्रोत, एउटा प्रेरणा भनेको एउटा इन्सपिरेसन त तिमीलाई काहीँ न काहीँबाट आयो होला नि होइन? जस्तो तिमी मामा घर बस्यौ, हजुर, तिम्रो कोही लेखक कोही अब भनौँ न कोही पनि हुनुहुन्न, लाइक अब बाहिर कोही मनपर्ने तिमीलाई भनौँ न अब
नेपाली भाषा र परिवारको प्रेम भनौँ, कोही पनि फ्यामिलीमा कोही पनि हुनुहुन्न। उपन्यास, मैले उपन्यासको कुरा गरौँ है, मैले आरोह उपन्यास लेखेर सकेपछि बल्ल पहिलो उपन्यास पढेको हरिबहादुर, हरिवंश आचार्यको लेखेर सकेपछि पढेको। भन्नाले अब मेरो उपन्यास कतिको उपन्यास भयो त, उपन्यास भयो कि नै भन्ने कुरा त्यो जानकारी लिनका लागि हरिबहादुर भनेर पढाएको थिएँ। बिस्तारमा घोप्टे मुन्टो लाएर सुतेर एक बसाइमा सकेको हरिबहादुरको। फेरि त्यतिखेर हरिवंश आचार्य पुस्तक यात्रा गर्दै आउनुभएको थियो कि हरिबहादुर, उहाँको दोस्रो कृति होला जहाँसम्म चिना हराएको पछि मान्छे पछिको सायद खैरिनी आउनुभएको थियो।
चिना हराएको मान्छे,
त्यही बेलामा गएर अनि अटोग्राफ लिएर अनि किताब लिएर पढेको थिएँ हरिबहादुर। त्यसपछि बल्ल पहिलो किताब पनि त्यसरी पढ्यो। प्रेरणाको स्रोत भने त्यसपछि जोडिनु भयो, तर लेखाइको सुरुवातमा प्रेरणाको स्रोत नै भन्नुहुन्छ भने चाहिँ नेपाली भाषा नै हो
नेपाली भाषा जस तिमीलाई एउटा नेपाली भाषामै बेस बसिसकेपछि तिमीले नेपाली भाषामै केही लेखौँ र यसलाई नै म चाहिँ योबाट चाहिँ मैले केही गर्छु है, केही गर्न सक्छु भन्ने तिमीलाई एउटा आँट पनि आयो जस्तो लाग्छ होइन? तिम्रो अब नेपाली पनि राम्रो छ नि त, त्यसले पनि तिमीलाई एउटा हेल्प गर्यो।
सायद।
त्यसपछि गएर चाहिँ जर्नी कस्तो भयो तिमीले लाइक लेख्दै जाँदा कतिले चाहिँ अब यो गरेर हुँदैन, यो नगर, फ्यामिलीबाट अथवा कतैबाट चाहिँ केही थियो त्यस्तो आलोचना हुन्छ नि त तिम्रो?
विरोध भन्ने चाहिँ थिएन, विरोध भन्ने चाहिँ हुन्थेन। अब आलोचना नै हुने गरेका रचनाहरू मेरा हुन्थेनन्, किनभने त्यति परिपक्वको दिमाग पनि मेरो थिएन, अलिक फाटाफुट्टा हुन्थ्यो। अलिकति आलोचना आएको भनेको उपन्यासमा हो है, किनभने आस्तिक नास्तिकको कुराहरू थियो, टपिक सेन्सिटिभ थियो, अनि लेख्ने हात अब साना थिए होइन, अनि दिमाग त्यस्तो पाकेको थिएन, काँचो दिमागले लेखेको, त्यसमा अलिकति कन्ट्रोभर्सीको कुराहरू थिए।
हजुर।
अनि विरोध नै गरेर लेखन नै बन्द गर भन्ने खालका थिएनन्। तर परिवारमा कहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ यसले कमाएर तँलाई दिन्न भन्ने कुराहरू बेला बेला उठ्थ्यो। तर मैले कमाउने उमेर त भएको थिएन त्यतिखेर होइन। अनि यो कमाएर त्यही अब म कमाउने बेला उमेर आइसकेपछि म कमाएर दिइरहेको छु।
तिम्रो एउटा मैले ठ्याक्क उ देखेको थिएँ कि त्यो भ्यालेन्टाइनमा अलिकति अगाडि तिमीले एउटा स्कुलमा एउटा स्पिच समथिङ के भइरहेको थियो त्यहाँनिर, तिम्रो स्कुलकै कुरा होला सायद यो होइन, एउटा कृति तिमीले त्यो ठ्याक्कै त्यो तिमीलाई याद छ कि छैन, त्यो भ्यालेन्टाइन आउँदै गर्दाखेरि चाहिँ प्रेमीहरूको एगेन्स्टमा तिमीले केही एउटा कुरा भनेको थियौ नि, त्यो भाइरल पनि भएको थियो कि एकचोटि सोसियल मिडियामा, मैले अहिले ठ्याक्कै बिर्सेँ, तिमीलाई याद छ कि छैन?
भन्नु के थियो, मलाई दिमागमा फ्याट्ट आएन।
त्यो जस स्कुल ड्रेसमा चाहिँ तिमीले भनेको छौ क्या एउटा
स्कुल ड्रेसमा भनेको छु
स्कुल ड्रेसमै I think college dress केमा हो होइन, जस्तो भ्यालेन्टाइनमा प्रेमीहरू सबैजना चाहिँ एउटा जोडिने क्रम हुन्छ, भ्यालेन्टाइनमा त अब प्रेमी प्रेमीको हुन्छ, तर त्यसको चाहिँ एगेन्स्टमा चाहिँ तिमीले एउटा केही कविता केही रचना गरेर भनेको थियौ कि, तिमीलाई अहिले ठ्याक्कै याद आएन होला, मैले धेरै अगाडि नै मैले देखेको हो यो।
अहिले त्यो बिर्सेँ।
ठिक छ, त्यसपछि अब अलिकति तिम्रो चाहिँ अब अरू कुराहरू पनि गरौँ होइन, जस्तो अस्ट्रेलियामा हामी सबैजना बिजी छौँ यहाँनिर होइन, सबैको आफ्नो एउटा लाइफ छ। तिमीले जे होस् एउटा आफ्नो बिजी लाइफबाट पनि तिमीले आफ्नो एउटा यो ट्यालेन्ट यो सबै कुराहरू छ नि मजाले बचाएर यसलाई चाहिँ प्राय हप्तामा एकचोटि आइ नै रहेको हुन्छ कि तिम्रो होइन। अनि म आफू पनि इन्सपायर हुन्छु कि तिमीबाट, लाइक काम गरेर सबै कुरा गरेर पनि म्यानेज भइरहेको रहेछ नि त, म्यानेज गर्न सकिने रहेछ है होइन, आफूमा इच्छा छ भोक छ भने त्यो चिज चाहिँ जसरी पनि मान्छेले गर्दो रहेछ है भन्ने कुरा मलाई पनि लाग्छ। के छ, कतिजना हेल्प गर्नुहुन्छ तिमीलाई जस्तो यहाँ एज अ लाइक रुममा केटाहरू होइन, सर्कलबाट चाहिँ पुस गर्ने हेल्प गर्ने, तिम्रो अब रेकर्डहरू गर्ने यताउता गर्न?
ए कस्तो छ भन्दाखेरि दाइ, यो अस्ट्रेलियाको माहौल भनिदिउँ, हजुरले केही पनि नगर्नु सबभन्दा ठुलो हेल्प हो है। हजुरले डिस्टर्ब नगर्नुहोस्, बाँकी चाहिँ काम बिगार्ने काम नगर्नुहोस्, नचलिकन बस्नुहोस्, यो सबभन्दा ठुलो हेल्प हो क्या अस्ट्रेलियामा। जस्तो मेरो रुममा चाहिँ आफ्नै मान्छेहरू हुनुहुन्छ, भान्जा दाइ हुनुहुन्छ, मेरो भाइ छ, भाइको बेस्ट फ्रेन्ड छ, मेरो बेस्ट फ्रेन्ड छ, हामी चारजना पाँचजना मिलेर बसेका छौँ, उनीहरूले चाहिँ उनीहरूलाई डिस्टर्ब हुन्छ नि त कहिले कहिले मैले रेकर्ड गर्दाखेरि म लाइभ बस्दिन्छु कहिले कहिले, कहिले कहिले अब म बोलिरहेको हुन्छ, उनीहरू टिभी हेरिरहेको हुन्छ, अहिले आइपिएल म्याच चलिरहेको छ, म बेला म रेकर्ड गर्छु केटा बन्द गर भन्छु, तिनीहरू कुरा काट्ने खालका छैनन् क्या। तिनीहरूले केही पनि नगर्नु भनेको तिनीहरूले हल्ला गर्नु, तिनीहरू चर्कमा नबोलिदिनु होइन, तिनीहरूले क्यामेरा आएर तेर्साइदिनु पर्दैन, लाइट मिलाइदिनु पर्दैन, तिनीहरूले बस केही पनि नगरिदियो भने पनि अनि मलाई ठुलो हेल्प हुन्छ।
ठुलो हेल्प हुन्छ। तिमीले जस्तो अस्ति अलबिदा गीत लेख्यौ होइन, नेपालमै लेखेको गीत हो कि यहाँ आएर लेखेको हो तिमीले?
हजुर, त्यो एकदम लङ पिरियडको मुक्तक सङ्ग्रह छ दाइ, त्यो टिपिकल ऱ्याप नै भनेर ऱ्याप लेखेको छैन। त्यो कस्तो भन्दाखेरि मैले धेरै पहिलादेखि मुक्तकहरू लेख्न थालेँ, सोसियल मिडियामा फाल्न थालेँ, जस्तो सायरी भनेर बुझ्नु, सायरीलाई कलेक्सन गरेर निकाल्दाखेरि चाहिँ एउटा कथा बन्दो रहेछ क्या। हो, त्यही कथा निकालेर ठ्याक्कै ऱ्यापमा फालेको। सबै लाइन नयाँ लाइनहरू त्यस्तो कुनै छैनन्, एउटा दुइटा नयाँ थप्यो होला, तर ती चाहिँ धेरै पटक सोसियल मिडियामा गाइएका सायरीहरू हुन्।
गाउन मिल्छ अहिले?
म ऱ्यापर होइन, पहिलो कुरो
त्यो लाइक एज अ तिम्रो आफ्नै वेमा के भनेको त्यो ऱ्याप नै गर्नु परेन त्यसको।
कविता भनेर चाहिँ गाउन सकिन्छ। कस्तो छ भन्दाखेरि अब सम्झनाले सताउँछ भन म त्यसैमा खुसी, हल्का माया लाउँछ भन म त्यसैमा खुसी, बिर्सिएरै बसे पनि मेरो मन राख्दिनँ बरु, बेला बेला याद आउँछ भन म त्यसैमा खुसी। अब शीर्षक अलविदा छ। अब म यसमा चाहिँ अब हाम्रो सम्बन्ध कस्तो चलिरहेको थियो, कस्तो हुन सक्थ्यो, तर कस्तो भयो भन्ने कुरालाई छ। राम्रै चलिरहेको थियो आँखा लागेको कुनको, म परेछु फलामुनले भेटिन् मान्छे सुनको, आज रिसाए नि दुई दिनमा फकाउन आउँछिन् सोचे, तर तेस्रो दिनमा मलाई बिहेको निम्तो आयो उनको। कमाउँथे म प्यारी पछि हाम्रो नै बिहे हुन्थ्यो, तिमीले हतारै नगरी केही समय लिए हुन्थ्यो, निम्तो दिन आयो एकैचोटि सुपारीको सट्टा बरु खासी फ्याट्टै मर्ने खालको जहर दिए हुन्थ्यो। के गरौँ अरूले बेहुली बनाइलाने दिन, अनि दुनियाँले खसी बोका टन्न खाने दिन, कति माया गर्छ भने मलाई नसोधन माया, मेरो घर मलामी हुन्छ तिम्रो जन्ती जाने दिन। अब लाइन हेर्नुपर्छ त।
होइन, जस एकदम गहिराइमै गएर तिमीले लेखेको छौ नि त यो। हामीले लास्ट टाइम पनि यो मैले अडियो पनि सुनेको थिएँ होइन, यसको म्युजिक जब तिमीले सबैलाई लिएर आएर चाहिँ एउटा प्रपर एउटा उसमा हाल्यो होइन, अब त्यो आफैमा एउटा एकदमै मलाई चाहिँ त्यतिखेर लाइक प्रपर हुन्छ नि, शक्तिशाली तिमी एउटा चिजलाई चाहिँ तिम्रो आफ्नो सायरी सबै कुरालाई चाहिँ लिएर आएर ऱ्यापको भर्जनमा हाल्दा चाहिँ लाइक साउन्ड्स नै एकदमै डिफ्रेन्ट थियो क्या।
हजुर,
अनि जस राम्रो पनि भयो, 1 मिलियन क्रस भ्युज पनि छ, त्यसको लागि धेरै धेरै बधाई पनि तिमीलाई।
मैले 10,000 आश गरेको थिएँ, मैले भ्युज 10,000 आश गरेको थिएँ, लाइक वेन्ट बियोन्ड।
हजुर, त्यो चाहिँ इन्सेन। अब तिम्रो फर्स्ट भनौँ न एउटा कुनै म्युजिक नै भनौँ न, फर्स्ट म्युजिकमै तिमीले यति धेरै माया, त्यो चाहिँ तिम्रो लाइक हरेक दिन तिमीले आएर चाहिँ तिमीले एउटा बन्द कोठामा बोलेर जति पनि गरिरहेछौ नि त्यो त्यसकै माया हो कि, त्यो सबै त्यसकै फल हो कि होइन।
हजुर हजुर,
अब तिमी 81 एक वर्षपछि आएर म्युजिक हाल्यौ भने त त्यो मान्छे अडियन्स त आउँदैन नि त, तर जब जस्तो अडियन्स किप इङ्गेजमेन्ट भइसकेपछि चाहिँ डेफिनेटली तिमीले हरेक गरेको कुरामा चाहिँ उनीहरूले साथ दिन्छन् कि।
एकदम हो।
जस शुभकामना छ। अब के छ, अब यसपछिको गीत केही छ, गीत छ कि के छ तिम्रो यो पछिको प्लान?
म लेख्न त लेखिरहेको छु दाइ, तर जुन अलविदा जति पावरफुल छ नि त्यो लेभलको मैले लेख्न सकिरहेको छैन। अलविदा भनेको त मेरो लामो जर्नीको बेस्ट बेस्ट लाइनहरू निकालेर ठ्याक्क हालिदिएको छु अलविदामा होइन। अनि म अब लेख्न बसेर चाहिँ अलविदा जतिको पावरफुल चाहिँ म लेख्न अहिले सक्दिनँ, धेरै समय लाग्ला निकाल्नको लागि। तर मलाई आजकल केमा इन्ट्रेस्ट छ भन्दा दोहोरीमा इन्ट्रेस्ट छ, ठ्याक्क लाइनहरू लेख्नलाई। जस्तो रुकुमै कोटा भनेर बटौली तिनाउमा किन आएन गीत, बुटोललाई प्रमोट गर्नलाई रुकुमको रुकुमै कोटा भनेर होइन, बटौली तिनाउ भनेर लेखौँ। अनि यसमा केटा र केटीले पात्र बनाएर अब प्रेमी त्यो लेखेको छु मैले। अनि अब धेरै कुराहरू छन्। अब पाकिस्तानी ऱ्यापहरू बिट निकाल्यो, बिटमा तिनीहरूको वर्डलाई रिमुभ गर्यो, आफ्नो वर्ड फिल गर्यो, त्यसरी लेखिन्छ। मेरो ऱ्यापहरू लगभग 5-6वटा चाहिँ मैले लेखिसकेको छु, तर मलाई त्यो बाहिर निकाल्ने आँट चाहिँ आउँदैन अझै।
हजुर
त्यो अलविदा मैले निकाल्नका लागि पनि जति स्टुडियोमा जति मेहनत भयो त्योभन्दा धेरै त मैले भित्र आफूमा गरेँ कि यसलाई निकालौँ कि नै, निकालौँ कि नै, म त कवि हो, म त राइटर हो, यो जनताले मान्ला कि नै, आफूभित्रको युद्ध पार गर्न हो, त्यो धेरै गाह्रो।
है, भनेपछि सबैभन्दा ठुलो युद्ध।
अब म दोहोरी मान्छे त होइन, तर म लेख्न सक्छु, म लेख्छु। अब दोहोरीहरू केही लेखेछ भने अब चाहिँ अब गाउने मुख चाहिँ अरूको होस्, गाउने आवाज अरूको होस्, पर्दा पछाडि चाहिँ म बस्छु भन्ने रहर मेरो।
तिमीले जे होस् यहाँ लास्ट टाइम पोइट्रीमै भनौँ न उसमा पनि यहाँ जति पनि लुकेर बस्नुभएको जोसँग ट्यालेन्ट छ होइन, उहाँहरूलाई पनि एक ठाउँमा एउटै छातामा लिएर आएपछि त्यो तिमीले प्रोग्रामहरू गराएको छौ, which is really nice होइन।
हजुर
धेरै मान्छेहरू छ नि त यहाँ जोसँग टाइम छैन, एउटा कसैले चाहिँ लिएर आएर चाहिँ गर्नुपर्छ है भन्ने यहाँ कसैसँग पनि टाइमै छैन कि कसैले भन्दा पनि भन्दैन।
हजुर
र त्यो काम चाहिँ तिमीले गरिरहेछौ यहाँनिर होइन, मैले देखिरहेको हुन्छु, जे होस् राम्रो गरिरहेछौ। त्यो बाहेक चाहिँ जस्तो तिमी आफैले होइन भोलिको दिनमा चाहिँ इन फ्युचर आफ्नो एउटा स्टुडियो खोलेर चाहिँ लाइक अब म आफ्नै एउटा केही गर्छु, यही चिजलाई चाहिँ म अझै यहाँ नेपाली कम्युनिटी बाहेक डिफ्रेन्ट कम्युनिटीको मान्छेहरू पनि छन् होइन, धेरै मान्छेहरू छन्, कतै लग्छु अथवा यही चिजलाई चाहिँ इन नेपालमा पनि म एउटा राम्रो लेभलमा चाहिँ पुऱ्याउँछु भन्ने सोच कतिको छ तिम्रो?
छैन दाइ, बिल्कुलै पनि छैन।
त्यो छैन।
यहाँ त्यो कुरामा चाहिँ अरू मान्छेहरूको धेरै सपोर्ट चाहिन्छ। बाहिर गएर फैलाउँछु, अरू कम्युनिटीमा पनि अप्रोच गर्छु, अनि उनीहरूको हेल्प पनि चाहिन्छ है। अनि म सक्दिनँ। कस्तो भन्दाखेरि मलाई आफूलाई कन्फिडेन्ट छ, मैले गर्न सक्ने मेरो एन्डबाट म गर्छु। मलाई कस्तो भने सोलो जानको लागि मलाई खुद भरोसा छ, म एक्लै चाहिँ लामो दूरी पार गर्छु। तर म ग्रुपमा हिँड्यो भने चाहिँ मलाई डाउट लाग्छ कि बिचमा गएर एकजनाले हात छोडिदियो भने चाहिँ म त्यो गन्तव्यसम्म चाहिँ पुग्दिनँ भन्नाले अब आफूलाई ट्रस्ट छ, म गर्छु। अनि अब मैले गर्नुपर्ने के छ, म अब कविता लेखौँला, एउटा स्ट्यान्डअप पोइट्री सुरु गरौँला, म किताबहरू लेखौँला, पब्लिस गरौँला। तर ग्रुपमा लिएर हिँड्यो भने भोलि गएर बालबच्चा हुन्छन्, बिहा हुन्छ, अनि हजुरको आफ्नो जिम्मेवारी हुन्छ, हजुरले मलाई समय दिन सक्नुहुन्न, यो ग्यारेन्टी हजुरले मलाई दिन सक्नुहुन्न, अरूले मलाई दिन सक्दैन। अनि तर मैले चाहिँ मलाई त कमिटमेन्ट दिन त सक्छु नि त। सो I like मलाई यो जर्नी एक्लै नै जान मनपर्छ।
मनपर्छ। जस्तो तिम्रो
नेपालको साहित्य बचाउने, नेपालको साहित्यलाई जगेर्ना गर्छु भन्ने भित्रबाट चाहिँ फिलिङ्स छैन। मलाई चाहिँ के छ, मलाई लेख्न मनपर्छ, मलाई लेखिरहने हो। अब साहित्य बचाउनकै लागि मैले लेख्दैमा साहित्य बच्छ भने दामी, तर साहित्य बचाउनै पर्छ भनेर अभियानमा चाहिँ म सक्दिनँ हिँड्न। त्यो चाहिँ मलाई लेख्न मनपर्छ, म लेख्छु, म हाल्छु, सायद कन्ट्रोभर्सियल होला, तर म साहित्य बचाउनको लागि चाहिँ म लागि पर्दैन।
तिम्रो प्राय जस्तो मलाई चाहिँ अलिकति सुन्दाखेरि एकदम टची हुन्छ क्या, टची पनि कुन वेमा टची हुन्छ भने जस्तो आफैलाई परे जस्तो लाग्छ क्या तिम्रो कुनै पनि त्यो कुनै पनि चिज खोजौँ सोसियल मिडियामा तिमीले भनेको, तिमीले प्रस्तुत गरेको कुनै पनि है एकदम टच हुन्छ क्या, त्यो आफूमा नपर्दा पनि यो परेकै जस्तो लाग्छ क्या मलाई। धेरै मान्छेले त्यही रिलेट गर्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ। तिम्रो त्यो एउटा भन्ने शैली पनि एकदमै डिफ्रेन्ट छ होइन, तिम्रो शब्द चयनदेखि लिएर गएर जुन प्रेजेन्टेसन गर्छौ नि त्यो एकदमै राम्रो छ नि त। अब यो सबै कुराहरूमा तिमीले आफैले गर्छौ, अरूले कसैले पनि तिमीलाई लेख्न ओर्न हेल्प त गर्दैनन् होइन, आफैले गर्छौ। अब सेल्फ मोटिभेट भएरै गर्छौ होइन। अब त्यो हेर्छौ मान्छेले त्यहाँ कमेन्ट गर्नुहुन्छ तिमीलाई होइन, अब अस्मित भनौँ न सबै कुरामा चाहिँ राम्रो तिम्रो तारिफ होइन, तिम्रो सबै कुराहरूको तारिफ गर्नुहुन्छ, त्यसले चाहिँ तिमीलाई अलिकति माथि ओहो है अब चाहिँ म भइछु, म त अब मान्छे हो जस्तो एउटा हुन्छ नि घमण्ड, त्यो चिज चाहिँ छ कि छैन?
हजुरलाई के लाग्छ म कसरी हजुरसँग प्रेजेन्ट हुन्छु जस्तो?
होइन, तिमी एकदम सिम्पल छौ होइन। अब मैले चिनेको अस्मित चाहिँ मलाई कहिले पनि तिमीले चाहिँ जे गरिरहेछौ नि, तिमीले एउटा अघि आफैले भन्यौ मेरो मनको शान्ति हो दाइ, मलाई त्यो गर्नु मनपर्छ म गर्छु। तर तिमीले चाहिँ कहिले नि मैले यो चिज गरेको छु मलाई यहाँ हुनुपर्छ है, यो चिजले चाहिँ मलाई यो दिनुपर्छ भनेर तिमी हिँडेको छैनौ नि त। तिमी जस आफ्नोमा आशा तिमीलाई तिम्रो ट्यालेन्ट हो, त्यो खुबी हो, तिमीले प्रेजेन्ट गर्दै गइरहेको छौ कि तिमीलाई मान्छेले त्यही अनुसारले माया दिइरहेछन्, सपोर्ट गरिरहेछन् होइन। अब कोही मान्छे हुन्छन्, हामी नेपालीहरूको चाहिँ तिम्रो धेरै धेरै जस्तो मान्छेको चाहिँ दुईजना मान्छेले चिन्ने बित्तिकै मै हुँ भन्ने एउटा बानी पनि हुन्छ क्या। त्यो चिजले धेरै मान्छेलाई चाहिँ टाढासम्म लाँदैन होइन। अब त्यो एक दिन एक दिन त्यसले चकनाचुर बारी नै हाल्छ। मैले चाहिँ मेरो प्रश्न के थियो भने तिमीलाई कुनै दिन हुन्छ नि ल है अब चाहिँ म यस्तो भएँ भन्ने फिलिङ त आएको छैन नि होइन, किन तिम्रोमा लाइक 100 अफ लाइक यति धेरै मान्छे हुन्छ कमेन्ट गर्ने होइन।
दाइ अब यो
अब तिम्रो जहाँ पनि पोस्ट हेऱ्यो भने मान्छेहरूले ओहिरो लागेका हुन्छन् कि तिम्रो जेसुकै अब सोसियल मिडियामा होइन, त्यो एउटा छ नि त तिम्रो सपोर्ट, फ्यान बेस सबै कुराहरू छ। ठ्याक्कै यो मैले भन्दै गर्दा चाहिँ तिम्रो एउटा नेपालीमै जुन छ ताली र गाली भन्ने चिज चाहिँ तिम्रो अब आज ताली छ भोलि गाली पनि हुनसक्छ होइन, यो कुरालाई मेन्टेन गर्नुपर्छ भन्ने छ नि त। तिमीले राम्रोसँग लिएर गइरहेछौ कि तिमी सोसल सबै कुरा बाहिर भित्र सबै कुरा तिम्रो एकदम क्लियर छ नि त। अब नेपालीमा चाहिँ दुई चार अब अहिले टिकटकरहरू हेर्ने हो भने अलिकति भ्युज आउने यता उनीहरूको लेभलै माथि हुन्छ क्या, त्यो चाहिँ तिमीमा छैन भन्ने मलाई थाहा छ, त्यही पनि मैले यसो अब हेरिरहने दर्शकबिनहरूलाई चाहिँ यसो क्लियर गरिदिउँ होइन।
मेरो दाइ अब मैले भने मलाई लेख्न मनपर्छ। अनि अब स्टार्टिङ पहिलोपटक टिकटक आइडी, मैले टिकटक आइडी खोल्ने बेलामा दाइ मलाई त्यो हाइपमा पुऱ्याएको अलिअलि अलिअलि चिनाएको भनेको टिकटकले हो। पछि अब तर मैले टिकटक सुरु गर्ने बेला 21मा 2021मा सुरु गर्ने बेलामा क्यारी मिनाटीले ध्वस्त बनाइसकेको थियो क्या टिकटकको त।
टिकटकरलाई।
टिकटक बनाउने गे भन्दै होइन, खतमै भएको थियो नि त। मलाई टिकटकमा जान, म टिकटक सुरु गर्छु भन्नालाई मलाई 4-5 महिना लाग्यो कि म खोलौँ र खोलौँ न। मैले फेसबुकमा त हाल्थेँ है, फेसबुकमा भिडियोहरू हाल्थेँ 2019बाट हाल्थेँ, लेखेर हाल्थेँ कहिले, भिडियो चाहिँ एकदम कम हाल्थेँ, आँट हुन्थेन। अनि पहिलोपटक 2021मा टिकटक खोल्ने बेलामा चाहिँ फलोवर त जिरो त थियो नि, मैले कुन चाहिँ अब लाख लाख भ्यू आउँछ भनेर खोले हो र, अब 100ले हेरेँ, 500ले हेरेँ। अनि स्टार्टिङमा तजा भन्ने कविता थियो कि दाइ। सुरुमा मैले एउटा सानो गजलको भनौँ, गजल लेखेको गजल, तर सुनाएको चाहिँ मुक्तक 4 लाइन मात्र सुनाएको थिएँ। उनलाई निकै खुसी देख्न चाहनुहुन्छ भने यदि निर्धक्क भई म मरेको खबर सुनाइदिनु वाला लाइन थियो, त्यो लेखेँ। अनि पहिलो भिडियो त्यो थियो, 4-5 हजार कति भ्यू खायो। अनि टिकटकमा पहिलो भिडियो 2021मा।
टिकटकमा।
दोस्रो कविता हालेँ तजा। तजा भनेको जस लोकल एरियामा मलाई चिनाएको कविता थियो कि, कक्षा 10मा 11मा पढ्ने बेलामा, 11मा ब्रिज कोर्स पढ्ने बेलामा गाउँघरमा सुनाएको, तर पोस्ट नगरेको कविता। तजा भनेको लास्टै गाली गरेको छ क्या, प्रेम बिछोडको।
तिमीलाई थोरै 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 दुई लाइन भनिदिनु नि त।
हजुरले RX 100 भन्ने फिल्म हेर्नुभएको छ?
RX 100 त उसको कपी होइन?
RX 100 original हो, कपी चाहिँ अहिले यो तडप हो कि समथिङ के आएको छ, तडप 2 हो कि, एउटा बाइकको नाम हो।
RX 100।
RX 100 कस्तो छ भन्दाखेरि त्यसमा चाहिँ केटा लोयल हुन्छ, केटीले धोका दिन्छ, केटीलाई चाहिँ केटाको बडी भनौँ फिजिकल निड्स चाहिएको हुन्छ, अनि केटीले धोका दिन्छ, केटा क्रेजी लभर हुन्छ। अनि मैले त्यो केटीलाई गाली गरेँ हो क्या कवितामा चाहिँ, तजा भन्ने कवितामा चाहिँ। त्यतिखेर त्यस्तो आफूलाई फिलिङ्स हुँदैन। अनि मैले त्यो तजा त्यो हिरोइनलाई, त्यो हिरोइनीको क्यारेक्टरलाई मैले गाली गरेँ हो क्या। त्यसमा के छ भन्दाखेरि एउटा स्टार्टिङको लाइन, मैदान सोचिरहेको थिएँ त त झुपटीको पेटी निस्किस्यार, धोका दिनमा त त सबैभन्दा जेठी निस्किस्यार, कहाँ म तँलाई दिलवाले दुलनियाले जाएङ्गीको काजोल सम्झिरहेको थिएँ, त त साली RX 100को केटी निस्किस्यार, यसरी लेखिरहेको थिएँ क्या।
त्यो फ्रस्ट्रेसन।
जस्ट फ्रस्ट्रेसन पुरै। तेरा लागि आकाशका तारा झार्ने मन थियो, एउटा होइन अरे यार सारा झार्ने मन थियो, तर जुन दिन तैँले मलाई बाई फरेभर भनेर गइस् त्यति बेला तेरा सारा बङ्गारा झार्ने मन थियो। यस्तै छ। अब म हाँस्छु अब मजाले तबिना, म नाच्छु अब मजाले तबिना, त भन्थिस् नि तिमी गाडीमा पेट्रोल भनेर बाटामा हेर इरेक्सा आइसक्यो, म बाँच्छु अब मजाले तबिना, त जा मेरो नजरबाट धेरै पर जा, यस्तो गालीको कविता थियो। त्यो राम्रो गयो ग्रोथलाई स्टार्टिङ भन्नाले त्यो 0 देखि 1मा जानलाई मलाई धेरै समय लागेन, त्यस्तो भयो।
हेल्प गर्यो। त्यसपछि तिमी टिकटकमा जस्तो कन्टिन्यू हाल्न थाल्यौ। टिकटक अब बिचमा त एकदम कन्ट्रोभर्सियलै भइसकेको थियो टिकटकमा होइन, आउने कुरा अघि पनि तिमीले पनि भन्यौ। अब सुरुमै लाइक अघि हामीले भने जस्तो गाली र ताली त आइ नै हाल्छ, सबैले मन पराउँछन् भन्ने पनि छैनन्, केही केहीलाई मन पर्दैन, चित्त बुझ्दैन होइन।
हजुर
कतिको आयो म्यासेज, कतिको आउँथ्यो यो कुरा सोसियल मिडियामा पोस्ट नगरेर अब यताउता भनेर गाली कतिको गर्थ्यो मान्छेले?
आउँछ, म हेर्दिनँ दाजु।
हेर्दैन।
मैले अस्ट्रेलियाको ट्रेनले जुन हाइप दियो त्यो हाइप ट्याकल गर्न सक्ने मेरो मेन्टालिटी पुगिसकेको थिएन। म 30,000 फलोवरमा खुसी थिएँ। अब अस्ट्रेलियाको ट्रेनले 30,000बाट 1,35,000, त्यो ग्रोथ भनेको like out of the world थियो क्या होइन। विदिन अ मन्थ पनि लागेन होला त्यति पुग्नलाई। अनि त्यो खुसी अलग छोडिदिनुहोस्, खुसीको कुरा नगर्नु, जुन तनाव त्यसले दियो नि, तँ अस्ट्रेलियामा भएर पनि गुनासो गर्छस् होइन, अस्ट्रेलियामा यति कमाएर पनि गुनासो गर्छस्, हामी खाडीमा बेल्चा हान्ने मान्छेले यस्तो छ उस्तो छ। आमामा त्यो अब म रिलेट गर्छु, समीक्षा अधिकारीले कत्रो ब्याटल लडेको होला होइन, अब जो कन्ट्रोभर्सीमा आउनुभएको छ, अब सन्दीप लामिछानेले कुन ब्याटल लडेको होला, उनीहरूले सास कसरी फेरिरहेका छन्। मलाई त यो 4-5वटा कमेन्टले होइन अब कविता लेख्नै छोड्दै बनाइदिइसकेको थियो कि दाइ, त्यो लेभलको थियो फ्रस्ट्रेसन। तर पोजिटिभ कमेन्टहरू पनि राम्रो धेरै थियो होइन।
तिम्रो
रेसियो नै गर्नुहुन्छ भने पनि अब 2:6 2:7 थियो, दुईवटा कमेन्ट आउँथ्यो गलत आउँथ्यो, 6वटा 7वटा राम्रो कमेन्ट आउँथ्यो रेसियो हेर्ने भने। तर त्यो दुईवटा कमेन्टले निन्द्रा हराम गरिदिने, मलाई ट्याकल गर्न बहुत गाह्रो भएको थियो।
तिम्रो त्यतिखेर अस्ट्रेलियाको ट्रेन र जापानको साइकल भन्ने तिम्रो त्यो पनि उता हाम्रो रतन कार्की होइन, त्यो तिमीलाई अलिकति त्यसको केही भन्नु मिल्छ अस्ट्रेलियाको ट्रेन?
जापानको
किनभने तिम्रो त्यो एउटा तिमीलाई त्यसले हाइटमा पनि पुऱ्यायो होइन।
हजुर
धेरै मान्छेले चाहिँ कुनै कुनै मान्छे हुन्छन् उनीहरू अब फुर्सदिला पनि हुन्छन्, उनीहरूलाई चित्त पनि बुझ्दैन, जे गरे पनि चित्त बुझ्दैन। त्यस्तै मान्छेहरूले चाहिँ अलिकति आएर जे पनि लेखिदिने, नेपालमा अहिले पनि स्टिल त्यो छँदैछ।
एउटा फेम बोकिसकेपछि त्यति त पचाउनै पर्छ हेर, होइन? अगाडि बढ्न त्यो त तिमीले पन्छाउनै पर्छ क्या। त्यो भनेको बाटोमा आउने काँडा जस्तै हो हेर, होइन? गन्तव्य लामो छ, तिमीले त्यसलाई पन्छाउँदै जाने हो। तिमीले गऱ्यौ पनि अहिले टिकटकमा तिम्रो 200+ होइन फलोवर्स, इन्स्टामा 33 समथिङ, फेसबुकमा त्यतिकै, युट्युबमा त्यतिकै छ, होइन?
हजुर, हार
भनेको तिमी नरोकेको भएर यो सबै कुरा भएको हो नि त। तिमी कुनै समयमा कसैले केही भनिदिएर अब चाहिँ म गर्दिनँ, मलाई टेन्सन भयो भनेर छोडेको भए तिमीले आफ्नो युद्ध आफैले जित्यो, तिमी अगाडि पुग्यो।
छोडिदिएको भए
अलिकति मैले त्यहाँ जोडेको चाहिँ जुन त्यो ट्रेनको कुरा छ, अलिकति एक लाइन दुई लाइन त्यो कि भन्ने कि नभए होइन यो।
होइन। अस्ट्रेलियाको ट्रेनको एकदम क्रुसियल लाइन, क्रुसियल त्यसको मेसेज एउटा लाइनले मात्र बोकेको छ। अस्ट्रेलियाको ट्रेन कविताभरिको मेसेज जुन दिन खोजेको थियो, त्यो लाइन बुझ्नेले चाहिँ गलत कमेन्ट गर्नुहुन्न। त्यो के थियो भन्दाखेरि, जिन्दगीको पुरै 15 वर्ष मैले पढाइमा खर्चेको छु। के का लागि? अस्ट्रेलियाको the Marriott Sydney harbour होटेलमा भाँडा माझ्न या फिर मोरुब्रा जक्सन पब्लिक स्कुलमा म भान्न पछा लगाउन, बिन चेन्ज गर्न। म ट्रेनमा हिँडिरहँदाखेरि त्यो निला सिटहरूले मलाई प्रश्न गरे चाहिँ मान्छु, आखिर यो दौडधुप, यो हतार, यो तनावको जिन्दगी के का लागि? म भन्थेँ परिवारको लागि। तेरो त उमेर अझै छ नि होइन, किन आत्तिएको? बाबाले जसरी ट्रेनले पनि उस्तै प्रश्न किन गर्छ यार, सिटले उस्तै प्रश्न किन गर्छ यार? म भन्थेँ मेरो पो उमेर छ, बाबाआमाको त सकिसक्यो, अब कति वर्ष उनीहरूलाई दुःख दिनु, तनाव दिनु। एउटा सपना छ यार कि बा आमालाई लामो निन्द्रा नलाग्दै एउटा चैनको निन्द्रा दिन सकौँ। मूल सार यही थियो। मैले यहाँ दुःख गरिरहेको छु, पढिरहेको छु, काम गरिरहेको छु, मलाई यो हतार, यो हुटुटी किन छ भन्दाखेरि अब बाबा मम्मीको हातमा लौरी नपर्दै एउटा चैनको निन्द्रा परोस् क्या, लौरी टेक्ने उमेर नआउँदै मैले एउटा गतिलो निन्द्रा दिन सकौँ चैनको। अब चाहिँ ल, अब चाहिँ रिटायर लाइफ सुरु भयो होइन, यो खालको निन्द्रा दिन सकौँ भन्ने सपना, त्यो सपनालाई एक्सप्लेन गरेको छ अस्ट्रेलियाको ट्रेनले। ट्रेनले अब के भन्छ मलाई, यो अस्ट्रेलियाको परिवेशले भन्नु खोज्छ के भन्छ, त अस्ट्रेलियामा छस्, अब एक्लै जिउन सिक्नुपर्छ, इन्डिपेन्डेन्ट हुन सिक्नुपर्छ होइन। अब म ट्रेनलाई गाली गर्छु, साला ट्रेन त पो अस्ट्रेलियामा हुर्केको होस् होइन। हामी नेपालीलाई त एउटै इयरफोन दुईजनाले नलगाएसम्म फिल्म हेर्नुको मजा आउँदैन। आफ्नो थालमा जति खाना होस्, बाबाको थालबाट आँपको अचार अनि मम्मीको थालबाट पनिरको टुक्रा नचोरेसम्म पेट भरिँदैन। कसैले ओरियो दियो, छवटा मलाई छवटा बहिनीलाई नदिएसम्म ओरियो गुलियो लाग्दैन। कसैले कोक दियो, दुई गुटकी मैले पिएर अनि बाँकी गुटकी परिवारलाई नपिलाएसम्म प्यास मेटिँदैन। कसैले एउटा बाबाले एउटा लुगा किनिदिनुहुन्छ, 3 दिन मैले लगाउँछु, 3 दिन भाइले लगाउँछ, एक दिन धुनका लागि छुट्याइन्छ। हाम्रो जिन्दगी कस्तो छ भन्दाखेरि हाम्रो हरेक हिस्साहरूमा परिवार गाँसेको छ, हाम्रो खुसीको हरेक किस्साहरूमा परिवार गाँसेको छ। अस्ट्रेलियामा केही पनि छैन। बिहान उठ, काममा जाऊ, भाँडा माझ, अब क्लिनिङ गर अथवा जे गर, काम गर, एज केयर गर, फर्क, सुत, बिहान उठ, काममा जाऊ, के छ त खै? खाना पकाएर दिने मान्छे खोइ? म कसको थालबाट आँपको अचार निकाल्नु, कसको थालबाट पनिरको दाना चोरौँ, कोसँग म अब जिन्दगीको किस्साको कुरा गरौँ खै? अब रुममेटसँग उसको आफ्नै तनाव छ, उसलाई पनि त्यही फिल भइरहेछ। मैले आफ्नो तनाव के, उसको जिन्दगी कुन सा कम तनावको कुन सा लग्जरी छ र होइन, उसले पनि धेरै दुःख गरिरहेछ बिहानदेखि बेलुकासम्म। म पनि त्यही फेजमा छु। एक त बोल्ने हिम्मत छैन, बोल्ने जाँगर छैन, मुजा धुने ऊ छैन होइन, जाँगर छैन, डुङ डुङ गना छ, के जिन्दगी नै छैन कि त यहाँ। यसले छ्या छ्या यार नसम्झाउनु यार, कुरा गरेको फ्रस्ट्रेसन निक्लेर आउँछ कि मेरो जिन्दगी यसरी नै जाने भयो।
अस्ट्रेलियामा।
छ्या यार, हजुरले फिल गर्नु न दाइ, भन्नाले के हो कि जिन्दगी यो, वाइ?
ठिक छ अब।
बिहान उठ काममा जाऊ, अनि राति आऊ सुत, बिहान उठ काममा, खै त चेन्ज, खै त केही पनि छैन।
छैन।
एभ्री टाइम गरेको 3 वर्ष भइसक्यो, 4 वर्ष, 5 वर्ष। अब जसले अब घर किन्नुभयो, मर्गेज नेगेटिभ भनेको होइन है, अब उहाँ भन्नाले म अझ नलेज चाहन्छु कि उहाँहरूले कसरी जिन्दगीबाट खुसी हुनुहुन्छ भन्ने कुरा। मर्गेज लिनुहुन्छ, 30 वर्षको मर्गेज हुन्छ, केही नभए महिनाको 6,000 5,000 मर्गेज तिर्नुपर्ने हुन्छ होइन त? हाराहारी त्यस्तै 5,000 6,000, 5,000 6,000 भनेको नि विकली केही नभए 1,000 प्लस त कमाउनै पऱ्यो।
पऱ्यो।
फेरि अब ग्रोसरीहरू पनि तिर्नु पऱ्यो, अनि 1,500 हाराहारी पुग्दो रहेछ ल विकली, हप्ताको 1,500 त ह्युजै हो नि त। अनि त्यति कमाएर, त्यति कमाउनको लागि त 6 दिन 7 दिन काम हान्नु पऱ्यो। अब ला 30 वर्ष, अब घर पाउँदो रहेछ भने त 30 वर्ष सकियो, सकियो दाइ। अब 30 वर्ष 25 वर्ष भयो, 25 वर्ष 24 25 वर्ष भयो, 30 वर्ष जोड्नु अब 45 55 भइन्छ। अनि
खै त जिन्दगी,
खोइ जिन्दगी। म पछाडि फर्केर हेर्दाखेरि अब भन्नाले मर्गेज तिरेको बाहेक अथवा यो बाहेक त अरू कुरै आएकै छैन क्या जिन्दगी सम्झेर पछाडि फर्केर सम्झिँदाखेरि। अनि मलाई सम्झन लायक जिन्दगी मैले कहिले बाँच्छु भन्ने त्यो ऊ छ क्या, क्युरियोसिटी। अनि यो अस्ट्रेलियाले मलाई दिन्छ जस्तो मलाई पिटिक्क लाग्दैन। अस्ट्रेलिया लास्टै बिजी गराउँछ, लास्टै बिजी गराउँछ।
सबैको लाइफ बिजी छ अस्ट्रेलियामा है। अब अस्ट्रेलियाको त सबैलाई थाहा नै छ होइन। अब यहाँ भनौँ न, अघि तिमीले आफूले जे जे भन्यो यहाँनिर, यहाँको परिवेश तिमीले आफूले वर्णन गरिहाल्यो अस्ट्रेलियाको। धेरै मान्छेलाई त नेपालमा पनि थाहा भइसक्यो अब अस्ट्रेलियामा चाहिँ यस्तो रहेछ है लाइफस्टाइल भन्ने, तर आउने क्रम रोकिया छैन होइन।
हजुर
त्यो रोक्ने चाहिँ कसले हो भन्दाखेरि मलाई लाग्छ नेपाल गभर्मेन्ट, जति पनि पोजिसनमा जसले पोजिसन होल्ड गरेर बस्नु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँले नै हो यो रोक्ने क्रम होइन।
हजुर।
सबैलाई थाहा छ कि विदेशमा गाह्रै हुन्छ, विदेशमा सजिलो छैन। अब पहिला पहिला इन्टरनेट थिएन होला, मान्छे फोनमा दुई तिन फेर कुरा हुन्थ्यो, अँ आइज नि त आइज भन्थ्यो, मान्छे आउँथे। अहिले त सबै कुरा देखाएको छ नि त, युथलाई सबै थाहा छ कि अब त्यहाँ च्यालेन्ज छ, गाह्रो छ, सर्भाइभ हुन गाह्रो छ होइन। त्यही पनि हामी बाध्य छौँ कि देश छोड्नलाई। तिम्रो एभ्री डे अब हामी त्रिभुवन विमानस्थलमा जाने हो भने हजारौँको सङ्ख्यामा मान्छे विदेश आइरहेछन् होइन, देश छोडिरहेछन्। यहाँ आइसकेपछि पनि फेरि भोग्ने भोगाइ त्यही नै छ, फेरि भोगाइमा केही फरक छैन होइन।
भोगाइमा के फरक, रिटर्न जुन आउँछ नि, जसले हजुरले खर्च गरेको मेहनत बापतको रिटर्न छ नि, हो त्यो नेपालमा छैन।
ओ छैन
त्यही भएर त्यो रिटर्न धेरै पाउने आशले त हामी यहाँ आएको।
हो।
नेपालमा जस्ट एउटा इक्जाम्पल टक्क टिपेर निकाल्नु, ब्याचलर पढेको एउटा विद्यार्थीलाई निकाल्नु, उसले पढ्ने बेलामा कति खर्च गर्छ, ल 4 वर्षको कोर्सलाई 12-15 लाख खर्च गर्यो, उसले कति कमायो त 4 वर्षको अन्तरालमा, हिसाब निकाल्नु। उसले जब गरेको छ भने जब, अब नेपालको कलेजको टाइम हेर्नु, बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म कलेज हुन्छ। कहाँ नेपालमा फेरि ओभरनाइट सिडनी जस्तो त हुँदैन होइन, 10 बजीतिर सबै बन्द भइसक्छ, जब गर्ने वातावरण छैन। नेपालमा फेरि पार्ट टाइमको कामको कल्चर पनि त्यति विकसित भइसकेको छैन, 6 बजीतिर आइज भन्ने हुँदैन।
छैन।
पिक टाइम भनेको दिउँसोको नास्ता खाने बेला 1-2 बजी हुन्छ, त्यतिखेर अब काम गर्न इच्छुक ब्याचलर अब कलेजमा हुन्छ। त्यो कल्चरले गर्दा पनि विद्यार्थीले पढ्दै काम गर्दै सकिरहेको छैन।
छैन।
अस्ट्रेलियामा चाहिँ ब्याचलर पढ्दै गरेको मान्छेले त मजाले काम गर्न पाउँछ, 2 दिन 3 दिन कलेज हुन्छ, बाँकी 5 दिन अब 24 घन्टा काम गर होइन। अनि हो त्यो इन्भाइरोमेन्ट चाहिँ नेपालमा भयो भने चाहिँ धेरै हदसम्म यो रेसियो कम हुनेवाला थियो, कम हुनसक्छ। नेपालमा कमाउन गाह्रो भएर नेपालमा 4 वर्ष ब्याचलर पढ्नु भनेको अहिले कस्तो छ भन्दाखेरि वेस्ट हो जस्तो भइसक्यो, हो कि नै?
हो।
पढ्न छ, पढ्न मन छ, तर नेपालमा पढ्नुभन्दा बरु बाहिर गएर पढ्छु, एटलिस्ट कमाउन त सक्छु, पढ्दै कमाउँदै त गर्न सक्छु, आफ्नो खर्च त निकाल्न सक्छु भन्ने कुराले गर्दा पनि 12 कट्ने बित्तिकै ब्याचलर बाहिर आउनका लागि चाहिँ यो सर्कल यसरी नै यही सोचले नै बढेको। फ्युचर राम्रो होला नहोला, तर यो 4 वर्षको अन्तराल, 4 वर्ष ह्युज समय हो त। 4 वर्षमा एउटाले घर बनाइसक्छ, विदेश आएको मान्छेले घर बनाउँछ, गाडी किन्छ होइन। नेपालमा त ब्याचलर मात्रै सकिन्छ नि त, सर्टिफिकेट मात्रै सकिन्छ। म नेपालमा बसेको भए म अरू दक्ष मान्छे हुनुहुन्छ, म दक्ष छैन, म त्यो 3 इडियट्सको राजु रस्तोगी नै हो। मलाई डर लाग्छ मैले गर्न सक्छु कि नै, म रणछोडदास सामलदास छैन, मलाई अब कुनै कुरामा प्यासन पनि छैन, अब फरहान जस्तो फोटोग्राफी गरेर ल म कमाएरै बस्छु छैन। म नर्मल विद्यार्थी हो, मिडल क्लास होइन, अनि मिडल फ्यामिलीबाट आएको, मिडल क्लास अनि मिडल आइक्यू भएको ओके, 42 भन्दा माथि,
हामी सबैको त्यही नै छ।
42 भन्दा माथि, तर मिडल आइक्यू भएको। अनि मलाई चाहिँ अब गतिलो अवसरको लागि मैले छोड्नै पर्ने थियो। म चाहिँ ओभरअल रणछोडदास सामलदास जसरी लडेर युद्ध गरेर नेपालमा सर्भाइभ गर्न चाहिँ मेरो त्यस्तो आइक्यूले भेट्दैन, त्यही भएर मैले छोडेँ।
जो तिम्रो जे होस् एउटा सोच छ नि त, तिमी नेपाल फर्किन्छु म पछि, धेरैको सोच होला क्या त्यो होइन।
धेरैको सोच, तर एउटा फर्किँदैन।
तर तिमीलाई लाग्छ कि सबैजना फर्किन्छन् जस्तो लाग्छ? देशको परिवेश हेऱ्यो भने, स्थिति हेऱ्यो भने तिमीलाई लाग्छ लाइक तिमीलाई आफैमा पनि अहिले क्वेसन मार्क एउटा कता कता गएर चाहिँ के मेरो देश बन्छ त भन्ने जस्तो तिमीलाई लाग्छ कि लाग्दैन?
हो
जस्तो नेपालमा अहिले सिनारी एकदमै डिफ्रेन्ट छ होइन, फर्किने चाहना धेरैको छ क्या यहाँ होइन। हामीलाई बुझेको छौँ नि त, हाम्रो रुममेटलाई सोध्यो भने अथवा बाहिर गयौँ भने पनि मान्छेको चाहना छ क्या देशमा राम्रो भयो भने फर्किन्छु भन्ने छन् होइन।
धेरै
अब फेरि यसमा अर्को क्वेसन, अर्को एउटा कुरा के आउँछ भने राम्रो त आफूले बनाउने होला भनेर पनि भन्छन् क्या मान्छेले होइन।
कति सक्नु त अब के गर्नु के नेपालमा भन्नाले हजुरले एक्लै हजुर कहाँ केजिएफको अब रकी हो र भन्नाले संसारै बदल्छु भने अनि त्यो सके।
रखी
अब बालेन जस्तो मान्छे कति गाह्रो छ हेर्नु न, अब ऊ मान्छे देश बदल्छु भनेर ठाउँमा पुग्नु भएको छ होइन उहाँ, अनि उहाँलाई अब कति तनाव छ, सरी तनाव कति धेरै तनाव छ। अब पार्टीमा लागेका मान्छेहरू पार्टीको सिद्धान्त ऊ बेला मदन भण्डारी भनौँ, बीपी कोइराला भनौँ, अब जो हस्तीहरू राम्रा हस्तीहरू थिए तिनीहरूलाई टप्प निकालेर तिनीहरूको पछाडि लागेका मान्छेहरू अब अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूको पछि पनि लाग्ने, त्यो पार्टीमा किन गएको भने मान्छे त सही लिग होइन, मान्छे त सही चुज गर, मान्छेको पछाडि लागो होइन, छैन के। अब अझै पनि पार्टीगत त्यो भन्नाले अब गलत गरिरहेको छ, देखिरहेको छ, न्याय दिएको छैन।
पार्टीगत अझै पनि नेपालमा त्यो हराएको छैन होइन। अब
अब अस्ति भर्खर एउटा पोस्ट आएको थियो होइन, बाल श्रम गरेको मान्छे अब रङ्गेहात पक्रेको छ, अब मन्त्रीसँग रिलेटेड होइन पोस्ट, सजाय छैन, अब आफ्नो मान्छेलाई सजाय छैन। अब ठमेलतिर पुलिसलाई अब भाटा हानेर गएछ, ए पार्टीको कार्यकर्ता रहेछन्, छुट दिएछ।
र
स्टेडियममा त्यत्रो मान्छेको अगाडि हात उठाइदिएको छ, ए फलाना पार्टीको मान्छेले भनेर हानिदिएको छ, अनि अब उसलाई कुनै एक्सन छैन। यो त हिटलरवादी जस्तो भएन र दाइ भन्नाले जे मन छ गर, बाँकी म हेर्छु।
हो, तिमी मलाई अहिले यस्तो लाग्छ तिमी नेपालमा नेपाली भएर बाँच्न सक्दैनौ के,
के छ आधार के छ र दाइ?
होइन?
अब
भन्न खोजेको तिमी या त पार्टीगत हुनु पऱ्यो होइन, झोला बोक्नु पऱ्यो तिमीले होइन, नत्र तिमी म नेपाली मात्र हो भनेर तिमी बाँच्न, तिमीलाई बाँच्नै दिँदैनन् के।
झोला बोक्नु पऱ्यो
मलाई त्यस्तो लाग्छ के तिमीलाई, तिमी जेसुकै गर केमा न केमा मान्छेले खुट्टा तानेर तिमीलाई चाहिँ त्यहाँ सर्वनाश कसरी गर्ने भन्नेतिरै लाग्छन् कि मान्छेहरू होइन।
एकदम,
अब यो सधैँभरि नहोस्, हाम्रो चाहना त्यही नै छ। अब धेरै युथको चाहिँ अब केही गरिसकेपछि, केही बनिसकेपछि चाहिँ आफ्नै देशमा गएर चाहिँ त्यसलाई चाहिँ होइन इम्प्लिमेन्ट गर्ने जुन एउटा ड्रिम छ, जस्तो तिमीमा पनि छ, धेरै युथमा छ, यो चाहिँ अब पछिको दिनमा होइन अब भयो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ जस्तो लाग्छ। धेरै मान्छे फर्किन्छ, जसरी मान्छे एउटा टाइममा छोड्ने ट्रेन्डमा छ नि, भनेको ट्रेन्ड तिम्रो आएको थियो नि त देशै छोड्ने तिम्रो होइन, कुनै दिन फर्किने ट्रेन्ड पनि आउँछ के होइन, मेरो देश यस्तो छ म फर्किन्छु, मलाई वहीँ राम्रो छ भन्ने पनि त्यो बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
एक दिन आउँछ एकदम। आशा गरौँ, आशा गरौँ, आशा गरौँ।
बन्छ होला, आशा गरौँ। ठिक छ। अब राजनीति भन्दा पनि अब हामी अब यो कार्यक्रमको चाहिँ अब एकदम हामी लास्ट लास्टतिर छौँ होइन, अब धेरै कुराहरू गर्नु मन छ तिमीसँग होइन, अब यो गर्दै गर्दा लामो पनि हुन्छ। अब अलिकति तिम्रो नयाँ केही अब भनौँ न तिमीले रिभिलै नगरेको कुरा अथवा केही चिज छ भने आज यसो देऊ न, एक्सक्लुसिभ होस् न हामीलाई पनि।
रिभिल नगरेको म जिम जान थालेको एक महिना भयो दाइ।
ओहो, सही हो, फिटनेस फ्रिक।
म जिम जोइन गरेको अब यो पनि एउटा कस्तो भन्दा पोइट्रीतिर जोडौँ है त यसलाई हल्का। म जिम जोइन गरेको 6-7 महिना भयो दाइ, तर म 6-7 महिनामा 6-7 चोटि गएको छु जिम। अनि म रेगुलर जिम जान थालेको एक महिना मात्रै भयो। अब भन्छ नि बानी पार्नको लागि 21 दिन गर्नुपर्छ हुन त। अहिले त डिस्ट्राक्सनको कुराहरूले गर्दाखेरि अब साइन्सले 65 दिनसम्म गरेपछि बल्ल बानी पर्छ भनेको छ भन्नलाई होइन, डिस्ट्राक्सन मिन्सहरू धेरै भएर म जिम जान थालेको, रेगुलर जिम जान थालेको एक महिना भयो। देखिँदैन होला अहिले केही पनि म, तर भनौँ 11 दिनमा 5 किलो बढायो दाइ।
है
59 किलो थिएँ म मार्च 11मा, मार्च 10मा, मार्च अहिले अप्रिल होइन, अनि मार्चको 22 गते जोग्दाखेरि म 65 भएको थिएँ, 65-64 भएको थिएँ।
अप्रिल वेट गेन भएछ।
वेट गेन भयो। मलाई त लास्टै मोटिभेट भयो। म जिम त जोइन गरेको 6-7 महिना भएछ। अनि एकजना म सँगसँगैको वेटको साथी, उमेर पनि त्यस्तै 54-55 किलोको साथी, उसले 4-5 महिनामा आफ्नो ज्यान बनाएर 76 केजी भएछ। मैले उसलाई यहाँ मोटिभेसनका कोटहरू त कति आउँछ कति आउँछ स्क्रोल गऱ्यो भने त होइन, तर एउटा राजन श्रेष्ठ, राजन छेत्री मान्छेको नाम लेख्दिएँ, ऊ मेरै फेजबाट गएर 5 महिनामा ल 76 केजी भइदियो मान्छे। भन्नाले मलाई ह्युज सोर्स अफ इन्सपिरेसन भयो क्या ऊ मान्छे। अनि एक त म पोइट्री भनेपछि म डेडिकेसन त्यस्तै छ, म जे केही गर्न मन लागेको पोइट्री होइन। अनि अहिले चाहिँ जिम जान कस्तो छ भन्दाखेरि म एक मोटिभेट किन गर्न खोजेको भन्दाखेरि चाहिँ हजुरलाई कुनै कुरा मनपर्छ, यसले चेन्ज ल्याउँछ भने चाहिँ लाग्नुहोस् क्या। मलाई चाहिँ वेट गेन गर्न लास्टै मन छ, म लास्टै लुफु के भन्छ दाउरो छु, पातलो छु, म धेरै पातलो छु, हाइट अनुसार धेरै पातलो लाग्छ मलाई।
त्यस्तो पनि छैन, जे होस् ठिक छ।
धेरैले कम्प्लिमेन्ट होइन, नेगेटिभ कम्प्लिमेन्ट के भन्छ, पातलो छौ तिमी भन्छ क्या। मलाई वेट गर्न लास्टै थियो। अनि जिमलाई म कन्टिन्युस दिनै पाएको थिएन। अनि अहिले चाहिँ कस्तो भन्दा त्यो मान्छे एकजना मेरो साथी, उसको फोटो हेरेर म जिम जान्छु। मेरो राति अब कहिले कहिले बिहान 7 बजी काम हुन्छ होइन, म कामबाट फर्किँदाखेरि कहिले राति 9 बज्छ, 10 बज्छ। 10 बजीबाट घर आइसकेपछि अनि 1 घन्टा जति खानपिन यताउता, अनि टिभी सिभी हेरिन्छ। 11:30 बजी जिम जान्छु, 1 बजीसम्म जिम गर्छु। अनि 1 बजी घर आएर 1 बजे 1:30 बजीतिर सुत्छु, अथवा 2 बजी सुत्दा बिहान 7 बजी उठेर म काममा गइदिन्छु। ए निन्द्रा पुग्दैन, 6 घन्टाको निन्द्रा, अँ मेरो दिमागमा त छँदै छैन। म जिम जाने हो, अनि राति उस्तै गरी पोइट्री रेकर्ड गर्नु छ, रेकर्ड गर्ने हो, बिहान उठेर काममा जाने हो।
जिम जाने हो।
यो भन्नाले प्रोग्राम भएको छ कि अब मैले चाहिँ त्यो युद्धलाई मैले जितेँ क्या दाइ। अब निन्द्रा पुऱ्याउनु पर्छ होइन, म अल्छी भएँ, म एकछिन त मोबाइल हेर्नुपर्छ, त्यो युद्धलाई चाहिँ मैले जितेँ दाइ। यो नयाँ कुरा हो साँच्ची, एक महिना भयो मैले जितेको
तिम्रो जिम नगरिकन मोटाउने अर्को तरिका भनेको बिहे पनि हो।
हो।
बिहे गरेपछि मोटाउँछन् भन्छन् मान्छेले,
भन्नाले पुरुष मोटा चाहिँ के
पालै पालो हुन्छ त्यो चाहिँ। ठिक छ। अब
त्यसा त्यतातिर पनि सोचौँला, बिस्तारै सोच्दै गरौँ।
भनेपछि जे होस् तिम्रो अहिले केही चिज अब दर्शक धेरैलाई थाहा नहोला, थाहा नभएको कुरा चाहिँ राख्नुपर्दा अस्मित रिसेन्टली जोइन गर्नु भएको त अब जोइन गरेको त धेरै नै लामो समय भयो, तर कन्टिन्यू जान थालेको चाहिँ अब रेगुलर चाहिँ अब
धेरै भयो रेगुलर जान थालेको। यो फेरि यो क्याप्सनमा चाहिँ नआओस् दाइ, अस्मितले पोडकास्टमा यस्तो यस्तो भन्नुभयो भनेर त्यसरी पोस्ट चाहिँ नहोस्।
मोटाउने क्रममा चाहिँ अस्मित जिम जाँदै भनेर त्यो एउटा थम्बनेल पनि हुन्छ नि तिम्रो, ठ्याक्कै मोटाएको पुरै या भएको थियो होला होइन।
ए राम्रो होइन, त्यस्तो चेन्जै देख्ने खालको त भएको छैन, तर मैले डिसिप्लिनतिर चाहिँ अब झुकाव त्यतातिर छ।
ठिक छ। जस्तो त्यो नाइस, राम्रो पनि हो तिमीसँग अब।
अनि अर्को कुरा गर्नुहुन्छ भने मैले उपन्यास लेख्दैछु, कली। यो कली भन्ने उपन्यास लेख्दैछु। कली उपन्यास जहाँसम्म मेरो फाइनल इयर, यो इयर चाहिँ लास्ट होस्, म लेख्दैछु। मैले लेख्न थालेको लगभग 3 वर्ष 4 वर्ष भइसक्यो, तर कम्प्लिट गर्नै सकेको छैन। कहिले के कुरा आउँछ, कहिले के कुरा आउँछ। कली भन्ने भगवान् विष्णुको दशौँ अवतार कल्की अवतार छ नि। कल्की अवतार हजुरलाई थाहा छ कि पृथ्वी जस कलियुग सकिने बेलामा भगवान्को दशौँ अवतार पाप एकदम पिकमा पुग्छ।
अलिअलि थाहा छ मलाई त।
त्यतिखेर मान्छेले मान्छेलाई मार्ने, अब धर्म, अब जसले अधर्म गर्छ त्यो नै धर्म हो। त्यो चिज सिचुएसनमा पुगिसकेपछि अब धर्मलाई बचाउनका लागि भगवान् विष्णुको दशौँ अवतार कल्की अवतार आउने हो। साम्बला भन्ने कल्की फिल्ममा पनि भनेको छ, साम्बला गाउँमा यसरी यसरी जन्म हुने होइन, सा कल्की अवतार आउने।
हजुर हजुर।
अनि हो त्यही थिमलाई लिएर मैले कली भन्ने उपन्यास लेख्दैछु। कली भनेको चाहिँ अब पाप नेगेटिभ इनर्जी भनेर बुझ्नु। अनि मेरो उपन्यासले के भन्छ भन्दाखेरि चाहिँ मेरो उपन्यास पुरै पापै पापको छ, पापै पापको छ है। त्यो जुन मेन क्यारेक्टर छ, प्रोटागोनिस्ट छ, उसले पाप मात्रै गर्छ। अनि अन्तिममा मान्छेहरूले, जो पढ्ने मान्छेहरू, दर्शकहरू हुन्छ, उहाँहरूले कल्की अवतार पर्खेर बस्नुहुन्छ होइन। तर म कल्की अवतारलाई अवतरण हुनै दिँदिनँ खालको उपन्यास छ। अहिलेसम्म अवतरण हुन पाएको छैन, हुन दिँदिनँ, त्यो जनराको छ। यो हजुरले भन्नुहुन्छ भने एउटा धर्म र अहिलेको मोडर्न सोसाइटीलाई जोडेर लेखिरहेको, जे अध्ययन क्रम जारी छ, लेखन पनि भइरहेको छ।
हजुर ठिक छ। त्यसको लागि धेरै धेरै शुभकामना। अब चाँडै नै हामीले चाहिँ त्यो अब पढ्न पाऊँ हात हातमा होइन।
मेरो जिन्दगीको one of the एकदम डेडिकेसन दिएर लेखिएको, धेरै मेहनत, धेरै धेरै परानै चुसेको भनौँ न, यो उपन्यास हुन्छ।
अब
मैले अहिलेसम्म लेखेँ मध्ये अब सबभन्दा उत्कृष्ट म दिन खोजिरहेको छु, कोसिस गरिरहेको छु।
हजुर।
अहिले उपन्यास पढि पनि रहेको छु। अनि त्यही हो, अब म सकेसम्म बेस्ट दिन्छु।
हजुर।
उपन्यास अब अघिल्लो उपन्यास आएको 2075 सालमा हो, अब 2082 आइसक्यो। मैले 80मा पब्लिस गर्छु भनेको अब गइसक्यो, अहिले 81 पनि सकिसक्यो। म सकेसम्म 82मा निकाल्ने तयारीमा छु, हेरौँ।
ठिक छ। त्यसको लागि अब हाम्रो कन्टिन्यू क्रिएसनको टिमबाट धेरै धेरै तिमीलाई शुभकामना। तिम्रो केही अब हेल्प अथवा केही कुरामा चाहियो भने always I'm there for you होइन।
एकदम आभारी छु। ओके,
अब कार्यक्रमको हामी लास्टमा पनि आइसक्यौँ होइन। अब यो विषयमा हामीले जति पनि अब कुराहरू गऱ्यौँ, अब तिम्रो दुःख सुख, तिम्रो जर्नीदेखि सबै कुराहरू, सबैभन्दा सुरुमा चाहिँ म एकदमै धेरै आभार छु तिमीले चाहिँ एउटा आफ्नो टाइम निकालेर चाहिँ टाइम छुट्याएर यो सोमा आयो, त्यसको लागि thank you so much है।
म यो कुरा त जोड्दै नजोड्नु दाइ, हजुरसँग भेट्नका लागि म जहिले पनि रेडी भन्नाले हजुर त्यस्तो सर्कलमा पर्नुहुन्छ जसले चाहिँ एउटा आफ्नो मान्छे छ है अस्ट्रेलियामा भन्ने खालको अनुभूति दिलाउँछ है। अनि हजुरले मलाई भेट्नका लागि समय हजुरको लागि सधैँ समय छुट्टिएर बसेको छ। अनि त्यो छुट्टिएको समयमा हजुरले कहिले बोलाउनुहुन्छ भन्ने कुरा हो।
यो चाहिँ सबैभन्दा सुरुमै हाल्छु म युट्युबको।
हजुरले कहिले बोलाउनुहुन्छ त्यो हजुरको रिजर्भ भएर बसेको छ मेरो जिन्दगीमा हजुरको लागि समय। हजुरको लागि केही साथी हुन्छ नि, औँलामा अटाउने मान्छेहरू हुन्छ, त्यसमा हजुर पर्नुहुन्छ।
हजुर
हजुरले बोलाउनु भयो, मेरो सौभाग्य हो दाजु, मेरो सौभाग्य हो।
होइन, म त यस्तो लाग्छ कि मेरो चाहिँ तिमीलाई चिन्नु नै सौभाग्य हो जस्तो लाग्छ कि मलाई। तर एउटा कस्तो कस्तो पनि छ भने हामी बिचको एउटा बोन्डिङ भनौँ न, मलाई पनि लाइक जस्तो अस्मित भन्ने बित्तिकै मलाई कस्तो एउटा नजिकको एउटा ऊ आउँछ कि तिम्रो नाम, जस्तो म भाइको थ्रुबाट म कनेक्ट भएको होइन, तर मलाई कहिले पनि त्यो ऊ नै लागेन कि। अब मसँग धेरै मान्छे ठोकिन्छन्, आउँछन् जान्छन्, म बिर्सिन्छु कि। तर अब हामी यसरी आयौँ होइन, अब हामीले काम पनि गऱ्यौँ सँगै, सबै कुरा गऱ्यौँ, एउटा अट्याचमेन्ट पनि छ नि त। अनि मैले यो पोडकास्ट, म तिमीलाई आज फ्याक्ट भनिदिन्छु, यो पोडकास्टको जब आइडिया आयो मेरो फर्स्ट गेस्ट नै तिमी थियौ कि होइन। अस्मित चाहिँ छ है, मेरो यदि कहीँबाट भ्युज आएन भने म अस्मितलाई लिएर आएर कसरी हुन्छ होइन, मेरो थियो कि मेरो पछाडि एउटा माइन्डमा थियो होइन, लाइक अब मलाई थाहा छ तिमीले सपोर्ट गर्छौ भन्ने अलवेज मलाई थियो त्यो पनि। अब त्यसको लागि अब सधैँ मैले भनिरहन्छु, केही पऱ्यो केही गऱ्यो भने हामी एकअर्कामा छँदैछौँ होइन, दाइले भाइलाई, भाइले दाइलाई गर्ने नै हो।
हजुर एकदम।
अब यति भन्ने बित्तिकै अब लास्टमा चाहिँ अब यो कार्यक्रमको अन्तिममा भनौँ न, अब यसपछि पनि हामी केही गर्ने नै छौँ होइन। जानुभन्दा अगाडि चाहिँ तिम्रो आजसम्मको कृतिहरूमा तिमीले लेखेको, तिमीले जति पनि रचना गर्यौ होइन, त्यसमध्ये चाहिँ तिमीलाई मलाई यो चिज चाहिँ यो मैले मेरो लेखाइ, मेरो यो प्रेजेन्टेसन, मेरो सबै कुरामा चाहिँ यो चिजले चाहिँ मलाई अझै पनि पुस गर्छ, मोटिभेट गर्छ, यो चिजले मलाई अझै पनि शक्ति दिन्छ, यो चिज लेख्नलाई चाहिँ तिमीले अघि आफैले भन्यो भने जस्तो एउटा शब्द मैले लेखिहालेँ, यसले चाहिँ मेरो चुसेरै भनौँ न मेरो भित्री आन्तरिक सबै कुराहरू चाहिँ मैले यसमा दिएको भन्ने कुनै पनि तिम्रो कृति केही छ भने यसो हाम्रो दर्शकबिनहरूलाई पनि जाने बेलामा टक्क लागेर यो एकदमै राम्रो भएको छ, सुनमा सुगन्ध छर्दियो नि त।
अब उत्कृष्ट भन्दा पनि जस्तो लक्ष्मीप्रसाद देवकोटाको मलाई सबै कृति जलाइदिए पनि मुना मदन चाहिँ राखिदिनु वाला थियो नि, मेरो पनि त्यस्तै सबै कृतिहरू, सबै लेखन जति पनि मुक्तकहरू छन् सबै हटाइदिएर एउटा मात्रै राख्न पर्यो भने मैले कुनलाई चुज गर्छु भन्ने कविता चाहिँ एउटा कुन छ भन्दा म चाहन्न कि म मरु यसै, म चाहन्न कि म मरु यसै। हिमाद्री सौन्दर्यको शिरफुलले सिँगारिएको शिर हुँदै लोचनले जब चिरिएको छातीभित्र धड्किरहेको इतिहास देख्दछ, तब वर्तमानको ममा भविष्यको भक्ति र अमर जन्मिन्छन्। तत्कालै रक्तकोषहरू शरीर फोडेर रणभूमिमा युद्ध गर्न आतुर हुन्छन् वर्तमानसँग। यसकारण कि भविष्यमा राष्ट्रसेवक सम्झँदा भक्ति र अमरसिंह थापासँगै मेरो नाम पुकारियोस्। आज देशद्रोहीहरूको शासन चलिरहँदा, निर्मलाका वस्त्र डढिरहँदा, बढिरहँदा बलात्कारीको सूची अहो स्वर्ग भरिएछ क्यार समृद्ध नेपालको बलात्कृत नारीहरूले। अह सगर शिरको शिरफुल चोर्न खोज्ने नजर अनि आफ्नै आमाको मुस्कान बेच्ने नरपिचासको बजारलाई परिवर्तनको ताण्डव नदेखाई म चाहन्न कि म मरु यसै। म नदी तटमा बसी नभको सूर्य निहाल्दै नयनलाई नमाज पढाइरहेछु। मनले जप्दै ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। काखैमा बाइबल अनि मुन्दुम राखेर मेरो देशमा कुनै धर्मले मर्म बुझेर कुनै धर्मको सुकर्मसँग युद्ध नगरोस्। बरु फुटुन् यी नेत्र यत्र तत्र दुराचारीको दुष्कार्य पसेको मुहार दङ्ग देख्दा, कटघराको दोषीको निधारमा न्यायाधीशले रिहाई लेख्दा अनि स्वाभिमान र सार्वभौम भिरेका काँधहरूले राष्ट्रियताको शव बोकी घाट लम्किँदा मेरी आमाका अश्रुहरू बेगहीन बगिरहेछन्। राष्ट्रभाव साँधेका क्षतविक्षत हृदय अब भिर्दछन् आलिङ्गन मेरो। म आलोचनालाई अँगालिकन आह्वान गर्दछु आवर्तको, कुटिल व्यक्तित्व बदलिदिनेछु परिचय गोर्खे मर्दको। बुद्ध वचनको रियाजसँगै म पूर्वको टिस्टा पार गरौँ, म डाक्टरै बनु र कोरोना अघि राष्ट्रियताको उपचार गरौँ। म कल्पिँदैछु एउटा राष्ट्रको जहाँ वृन्दावनको सभ्यतादेखि कंस सोच डराउनेछन्, जहाँ बिन लादेनको सुकर्म हेर्दै ओबामा मुस्कुराउनेछन्। राष्ट्रप्रेमले देशको जसले भार लिनेछ, विवेकी सर्वदा सुसम्पन्न ज्ञानी ऊ नेपाली कहलिनेछ, विवेकी सर्वदा सुसम्पन्न ज्ञानी ऊ नेपाली कहलिनेछ। म चाहन्न कि म मरु यसै परिवर्तनको ताण्डव नदेखाई, म चाहन्न कि म मरु यसै।
यो त त्यो सुन्दा सुन्दै तिम्रो हुन्छ नि हिस्ट्रीमै पुग्ने खाले के, त्यो आफै त्यो रणभूमिमा भएर चाहिँ आफूले हेरिरहेको जस्तो लाग्यो कि मलाई चाहिँ। त्यो एकदमै त्यो भित्रै तिमीले भनिरहँदा चाहिँ यो नसकोस् है, यो चाहिँ कन्टिन्यू गइरहेको छ है जस्तो भइरहेको क्या मलाई चाहिँ एकैछिनलाई। एकदमै राम्रो छ। अब तिमीलाई शब्दै छैन होइन, कुनै तिम्रो लेखाइमा, तिम्रो सबै कुरामा चाहिँ। अब अलिकति अरूहरू पनि तिम्रो कृतिहरू, तिम्रो जुन तिमीले आफ्नो एउटा उसमा राखिरहेछौ, सोसियल मिडियामा त धेरै आएको छन् होइन, त्यो बाहेक कुनै अघि तिमीले एउटा आफै पनि भनिहाल्यो यो सोसियल मिडियामा त्यति हाल्दिनँ, सरल अडियन्स हुनुहुन्छ मेरो, त्यो बाहेक अरू केही छ हामी हाम्रो अडियन्सको लागि?
हजुर। एउटा कविता छ बालेन सर चुनावमा उठ्नुभएको बेलामा, आज देशकै कुरा गरौँ अलिकति। यो कविता मेरो भोट बालेनका लागि भन्ने कविता थियो, त्यो सुनौ।
सुनौँ न, सुनौँ।
बालेन सरले हाल्नु भएको थियो, मलाई बहुत बहुत सम्झना हाल्नु भएको थियो, आफ्नो आइडीबाट हाल्नु भएको थियो, अनि टिकटकमा फेसबुकमा हाल्नु भएको थियो, मलाई खुसी लागेको थियो।
त्यो हाल्नुभएको थियो?
चुनाव ताका लेखिएको बालेन सर चुनावमा उठ्ने बेलामा कविताको शीर्षक नै मेरो भोट बालेनका लागि। वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएका नागरिकहरू उपचारको सट्टा मृत्यु पर्खिरहेछन्। स्वस्थ राष्ट्रियता, स्वच्छ राजनेता मैले महसुस गरेको छैन। मेरो देशले पनि शिशिर पछिको वसन्त कहिले महसुस गरेको छैन। सवारीको कर, पार्किङको डर, प्रहरीको आतङ्क, यस्तो मानव जेल नै हो दोस्रो घर। कतै सडक अधुरो, कतै सडक साँगुरो, जाममा परेर कसैले जागिर गुमायो, जाममै परेर एम्बुलेन्समा कसैले जागिर ज्यान गुमायो, मन्त्री आउँदा ट्राफिक प्रहरीले उतै ध्यान गुमायो, कर्तव्य निष्ठा स्वाभिमान आधा बिर्स्यो, आखिर देशभक्तले पनि आफ्नो मर्यादा बिर्स्यो। सरकारको लापरवाहीले मृत्युदर माथि चढेको छ, आत्महत्याको सङ्ख्या पनि उस्तै बढेको छ। उसले नेपालमा जन्मिनुको खास अर्थ पाएको छैन, जसले मन्त्रीकै हिफाजतमा लागेको चोटको खर्च पाएको छैन। मोनी मोनी भन्दै मानवता मारिदिएपछि, लोभ लालच देखाई स्तर झारिदिएपछि केवल 200 दिँदैमा अचेल कसले बचाउँछ ज्यान? साउले लास उठाउनेहरूलाई रकम 1000 दिएपछि अन्याय गरेर भन्दा न्याय नदिएर बढी श्राप कोर्टले पाउँछ। मेरो देशमा पुस्तकभन्दा बढी मान्यता पासपोर्टले पाउँछ। डिग्री सकेको मान्छे खाडीमा पुग्छ, डी ग्रेड ल्याउने मन्त्रीको गाडीमा पुग्छ। टपर आर्थिक अवस्था कमजोर भएर कतार पुगेको छ, ट्वापर सांसदको छोरो रहेछ, सिंहदरबार पुगेको छ। अनि जनता पार्टी पार्टी भन्दै विपक्षीको ज्यान लिन्छन्। एउटा चेलीको लागि न्याय माग्दा अर्को चेलीको परान लिन्छन्। युवा युवा ऊ आफ्नो लैङ्गिक शक्ति देखाउन खुब आत्तिएको छ। उमेर 20 पुगेको छैन, वैसले बेहोस मातिएको छ। चोकमा बसेर जिस्कायो, ओइ मैया यता हेर, कि नम्बर they कि फर्केर हाँसिदे। र त्यही मान्छेले स्ट्याटस लेख्छ, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। सुरक्षामा खर्च गर्न देशसँग पैसा बचेको छैन, अनि बलात्कार नभएको आज कुनै पेसा बचेको छैन। शिक्षकले विद्यार्थीलाई, डाक्टरले बिरामीलाई, दाईले बहिनीलाई, ड्राइभरले प्यासेन्जरले, बोसले कर्मचारीलाई। नारी पुज्ने देशमै नारी हाँसेकी छैनन्, यहाँ बाउकै पन्जाबाट त छोरी बाँचेकी छैनन्। नैतिकताको कुरा गर्दा दायाँ बायाँ केही नसोची सबैको माझ मागेको छ, नैतिकता गुण बिर्सेको छ। छोराले बाउसँग पनि पैसाको ब्याज मागेको छ। नारी पनि आफ्नो कर्तव्यबाट कति भागेकी छिन्। श्रीमान खाडीबाट फर्कँदा पिआरवालासँग श्रीमती भागेकी छिन्। सुदूरपश्चिमको सुन्दरता देखिन्छ, गरिबी देखिँदैन। शुक्लाफाट देखिन्छ, खप्तर ताल देखिन्छ, तर जनताको रुवावास देखिँदैन, बैराग हाल देखिँदैन। खेती गर्न खेतीयोग्य माटो पुगेको छैन, खरिद गरौँ पैसो छैन, चामल र आँटो पुगेको छैन, काम गरौँ काम छैन। मधेस जाउँ कसरी जानु, यहाँ अस्पतालसम्म बिरामी लैजान त बाटो पुगेको छैन। मुगुको राराको तस्बिर सबैले खिच्छन्, तर राराको किनार आहार खोज्दै गरेको तकदिर फुटेको बच्चाको तस्बिर कसैले खिच्दैन। यस्तै यस्तै वीरहरूको बलिदान व्यर्थ बगिरहेको देखेर बौलाएको नागरिक म मृत्यु पर्खिरहँदा उपचार स्वरूप आज बालेनलाई देखेको छु। स्वस्थ राष्ट्रियताका साथ स्वच्छ मेयरले केही खास गर्न पाओस्, अब शिशिर पछिको वसन्त मेरो देशले आभास गर्न पाओस्। बाटोमा असरल्ल छिरेलिएका दिनदुखीप्रतिको ममताका लागि, धुलो धुवाँ सरकारको यातनाबाट आत्तिएका जनताका लागि, सन्दुक रुइत र महावीर पुनले चाहे जस्तै मित्रका लागि, स्वाभिमान बिर्सेर धरापमा परेका चरित्रका लागि, काठमाडौँको गल्लीमै हराएको आफ्नोपनको लागि, तिनै गल्लीमा थुप्रिएका फोहोर व्यवस्थापनका लागि, आफ्नो मुनिबाट बाटो गर्दा दुर्घटनामा परेको दृश्य हेरेर चेतनशील मान्छे पर्खिरहेको आकाशे पुलका लागि, पार्टीगत र्याली निकालेर सर्वसाधारण जनतालाई शास्ति दिलाउने बेउको फुलका लागि, पुर्खाले लगाएको अपरम्पार ऋणका लागि, कुचेर थुकेर छाडेको नेपाली जमिनका लागि, हो उसका लागि अनि यसका लागि, मेरो मातृभूमि मेरो देशका लागि, बेवारिसे छाडिएका भौतिक सम्पदाका लागि, आजका लागि अनि सदाका लागि, मेरो भोट बालेनका लागि। यो थियो।
दामी कडा नै। तिमीले नेपालमै लेखेको कि यहीँ यसरी लेखेको?
बालेन सर त्यतिखेरै नेपालमै थिएँ म, त्यतिखेर लकडाउन चलिरहेको, लकडाउन ताकामा हो कि सायद त्यस्तै हो।
त्यतिखेरै लकडाउनमा तिमीले बवाल नै जे होस् बालेन सरले पनि सेयर गर्नुभएको थियो।
बालेन सरले सेयर गर्नुभएको।
हजुर, ठिक छ। अब हामीले सबै कुराहरू गऱ्यौँ होइन, देशको कुराहरू आए, राजनीतिका कुराहरू आए, सङ्घर्षको कुराहरू आए, सबै कुराहरू आए। अब अलिकति प्रेमीको कुराहरू पनि केही गरौँ। केही छ तिमीसँग केही प्रेमीको लागि तिमीले केही रचना गरेको छौ भने त्यो पनि सुनाइदेऊ आज हाम्रो दर्शकबिनहरूलाई।
ल म सुनाउँछु। जीवनसाथी भन्ने एउटा कविता छ। मेरो जीवनसाथी कस्तो होस्, यस्तो होस्, उस्तो होस् बारेमा एक्सप्लेन गरिएको है त, वर्णन गरिएको। जीवनसाथी। सोचिरहेछु अचेल खत्तम हुन्छ कि वाह हुन्छ, थाहा छैन धेरै कुनै आहा हुन्छ कि स्वाह हुन्छ।
आतुर छु देख्न मेरो जिन्दगीको परिवर्तन, जब यो मान्छेको पनि कोहीसँग विवाह हुन्छ। खोइ उनको हृदयमा घमण्ड हुन्छ कि मन हुन्छ, राज हुन्छ मेरो दिलमा कि अत्याचार र दमन हुन्छ। खुसाल हुन्छ जीवन कि रहला चिता जस्तो, जब मेरो जिन्दगीमा जीवनसाथीको आगमन हुन्छ। जीवनसाथी उनी यस्ती हुन् जस्तो समस्या वर्षा होस् र उनको प्रेम छानो होस्, जसको महिमा अगाडि आकाश सानो होस्। उनको काख मेरो निन्द्रा खुसी मस्त होस्, जसको उदारताको गति अगाडि प्रकाश सुस्त होस्। मेरो थकान मेटाउने निन्द्रा उनको काखमा देखौँ, हर समस्याको हल उनको आँखामा देखौँ। उनको मुहार अगाडि सूर्य मधुरो लागोस्, उनको उपस्थिति बिना जीवन अधुरो लागोस्। बाढीले डुबाएको जिन्दगी फेरि पसाएको आभास होस्, उनीसँग हुँदा बागमती पनि बसाएको आभास होस्। उनको प्रेममा यस्तै तागत होस् जसले गर्दा सासू र ससुराले छोरी भित्रिएको कुरा गरून्, छोरी मानेरै उनको रहर पुरा गरून्। उनी जुट्टी बन्न सकुन् नन्दको अनि स्रोत बन्न सकुन् आनन्दको। आमा बोलुन् मिठास भित्र आएको छ, जलेबी भित्र आएको छ, छोराले बुहारीको रूपमा यो घरमा आज देवी भित्र आएको छ। जीवनसाथी।
दामी। उसको